यो थिम भर्सलाई हामीले हिजोदेखि मनन गरिरहेका छौँ। हिजोको कुरालाई म अलिकति तपाईँलाई बताउने काम गर्छु। यहाँनिर हामीले बीचको खण्डलाई मात्रै हेरिरहेका छौँ, विश्वास भन्ने कुरालाई। अनि यो बाइबलमा चाहिँ त्यो आउँछ, यहाँ डल्लै लेखिएको छ, ठिकै छ। विश्वासलाई हामीले लिएर काम गरिरहेका छौँ अनि विश्वासलाई हामीले व्याख्या गर्न कोसिस गरिरहेका छौँ। आज पनि त्यही कुरामा हामी जानेवाला छौँ। हिजोको कुरालाई म भन्दैछु। हिजो चाहिँ हामीले के गरेका थियौँ भने विश्वासको परिभाषालाई, विश्वासलाई हामीले डिफाइन गर्ने अथवा त्यसको परिभाषा, त्यसको अर्थ हामीले खोल्ने कोसिस गरिरहेका थियौँ। हिजो हामीले हेऱ्यौँ, इब्रानी 11 अध्यायको 1 पदलाई हामीले अध्ययन गर्दै थियौँ। त्यहाँ लेखिएको छ, विश्वास चाहिँ आशा गरेका कुराहरूको निश्चयता अनि नदेखेका कुराहरूको प्रमाण हो। Hebrews chapter 11 verse 1. Faith is the substance of things hoped for and the evidence of things not seen. अनि हामीले पहिलो खण्डलाई चाहिँ हेऱ्यौँ, Faith is the substance of things hoped for. विश्वास चाहिँ नदेखेका, आशा गरेका कुराहरूको निश्चयता भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। यसलाई बुझ्नका निम्ति विश्वास चाहिँ के रहेछ भनेदेखि मैले केही कुरा प्रभुबाट पाउँछु अथवा प्रभुले मलाई केही प्रतिज्ञा दिनुभएको छ, त्यो मैले पाएकै जस्तो गरिकन त्यो आशालाई आशामा म बनिनुलाई चाहिँ के भन्दछ? विश्वास। त्यसको लागि हामीले उदाहरण हेरेका थियौँ। एउटा बाइबलमा एउटा विश्वासको योद्धाहरूको विषय लिएर एकजनाको कुरालाई हेरेको थियौँ, अब्राहमको कुरालाई हेरेका थियौँ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि तिमीलाई चाहिँ म, तिम्रो सन्तानलाई चाहिँ म आशिष दिन्छु, तिम्रो सन्तानलाई चाहिँ म के गर्छु भनेदेखि आकाशको ताराहरू जस्तो अनि समुद्रको बलुवा जस्तो म अनगन्ती म बनाउँछु। तर 25 वर्षसम्म यो प्रतिज्ञा उसको जीवनमा पुरा हुन सकेन। तर पनि यस्तो अवस्थामा भएछ तापनि हामीले पढ्दै थियौँ, रोमीको पत्री 4 अध्यायको 19, 18, 19, 17, 18, 19तिर हामी पढ्दै थियौँ कि ऊ एकदमै दुर्बल भए तापनि, ऊ आफैलाई एकदमै कमजोरी अवस्थामा पाए तापनि ऊ त्यो प्रतिज्ञामा चाहिँ के गरिराख्यो? बनिराख्यो है। अनि उसको पत्नीको, उसको साराको कोख पनि मरिसकेको अवस्था पुगिसकेको थियो। तर पनि यस्तो अवस्थामा नि उसले यो सब परिस्थितिलाई नहेरिकन ऊ आशालाई, थिङ्स होप फर, त्यो आशा गरेका कुराहरूमा ऊ बनिरह्यो अरे भन्ने कुरा, यो चाहिँ विश्वास हो भन्ने कुरालाई हामीले हिजो हेरेका थियौँ। सो विश्वास चाहिँ के रहेछ? आशा गरेका कुराहरूको निश्चयता। त्यसको मतलब प्रभुले मलाई छोरा दिन्छु भन्नुभएको छ, प्रभुले मेरो सन्तानलाई आकाशको तारा, समुद्रको बलुवा जस्तो बनाउँछु भन्नुभएको छ। परिस्थिति त्यस्तो छैन, परिस्थिति जस्ट अपोजिट छ है, तर पनि प्रभुले गर्नुभएको छ। न त्यो आशा गरेका कुराहरूको निश्चयता चाहिँ के थियो? विश्वास थियो। त्यो विश्वासमा ऊ अन्तसम्म के भयो? रहिरह्यो। 25 वर्ष, 25 वर्ष, 25 वर्षसम्म। अनि यो कुरा हामीले हेरेको थियौँ भनेदेखि चाहिँ अब हामी दोस्रो खण्डमा जान्छौँ। विश्वास चाहिँ के पनि हो अरे? नदेखेका कुराहरूको प्रमाण। नदेखेकै छैन कुरा, तर त्यो कुराहरू चाहिँ मैले देखेकै जस्तो यदि म गर्छु भनेदेखि चाहिँ त्यो चाहिँ के हो? विश्वास हो। त्यो विश्वासले मात्र गर्न सक्छ। जस्तो उदाहरणको लागि हाम्रै विषयमा प्रभुले के प्रतिज्ञा गर्नुभएको छ? म जान्छु, तिमीहरूलाई म एक दिन लिएर जान्छु। 14 अध्याय यूहन्ना रचित सुसमाचार, जोन 14 भर्स 1। म जाँदैछु अनि तिमीहरूको लागि म के बनाएर आउँछु? जग्गा तयार बनाएर आउँछु। मेरो बाबुको घरमा धेरै बस्ने ठाउँहरू छ, धेरै मेन्सन्सहरू छ भनिकन उहाँले भन्नुहुन्छ है। अब यो चाहिँ उहाँको प्रतिज्ञा हो। अब देखेका छैनौँ, आज हामीले स्वर्ग देख्नु चाहिँ यो चाहिँ विश्वास हो। सो विश्वास चाहिँ के हो? नदेखेका कुराहरूको प्रमाण। देखेकै छैनौँ हामीले, कहिले देखेका छौँ स्वर्ग? कसैले पनि देखेका छैनौँ। तर हामीले के गर्दैछौँ? यो कुरालाई हामीले देखेकै जस्तो गरेर हामी यहाँनिर बसिराखेका छौँ भनेदेखि चाहिँ त्यो चाहिँ एउटै कुराले मात्र हुनसक्छ। त्यो चाहिँ के हो? विश्वास। त्यो चाहिँ के हो? के भन्नुहोस् त? विश्वास। अब यहाँनिर एक दुईवटा कुराहरू हामी हेर्दै जाउँ। आउनुहोस्, पढिदिनुहोस् है अब फटाफट। इब्रानीमा आउनुहोस् त, इब्रानीको पुस्तक इब्रानीको पुस्तक 11 अध्याय, इब्रानीको पुस्तक 11 अध्याय। नोहको विषय लिएर हेरौँ। पहिला उदाहरण हामी नोह हेरौँ। नोहको विषय लिएर यहाँनिर यो 11 अध्यायमा हिजोदेखि म भन्दैछु, यहाँनिर विश्वासका वीर मानिसहरूको यहाँनिर उनीहरूको कुराहरू लेखिएको छ। म नोहको विषयमा भन्दैछु। नोह पनि विश्वास, नदेखेका कुराहरूमा उसले विश्वास गरेर उसले के गर्यो? जहाज बनाउन थाल्यो। हिजो मैले अलिकति भन्दै थिएँ होइन, नोहले न जहाज भनेको कुरा थाहा छ, के हो के हो जहाज भनेको? पानी परेर चाहिँ, पानी चाहिँ समुद्रदेखि बढेर जग्गा जमिन सबै उयो हुन्छ, कसरी हुन्छ थाहै छैन यो कुरालाई है। अनि जहाज चाहिँ पानीमाथि चाहिँ जहाज तैरिन्छ भन्ने कुरालाई पनि थाहै छैन। कसरी पशु पक्षी भित्र पस्छ भन्ने कुरालाई पनि थाहै छैन। मेरो कुरा सिंहले सुन्छ कि सुन्दैन? सानसानो उयोलाई त म धपाएर पनि भित्र हाल्नु सक्छु, तर हात्तीलाई म भित्र हाल्नु सक्छु कि सक्दिनँ, यो कुरा उसलाई थाहै छैन। अब हात्तीलाई हाल्नु सक्यो भने पनि एक एकवटा पशु पक्षीलाई चाहिँ मैले कसरी लिएर आउनु यत्रो जङ्गलबाट, यो कुरा उसलाई थाहै छैन। तर पनि उसले के भन्छ? उसले के गर्छ? विश्वास गर्छ। अनि यो विषय लिएर के लेखेको छ? 7 पदलाई पढिदिनुहोस्, 7 पदलाई पढिदिनुहोस् त।
विश्वासैद्वारा नोआले त्यस बेलासम्म नदेखिएका कुराहरूको विषयमा
विश्वासैद्वारा नोहले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा
परमेश्वरद्वारा चेतावनी पाए।
परमेश्वरद्वारा, नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा के पाए? चेतावनी पाए। देखेकै छैन कुरालाई, जहाज कसरी बनाउनु थाहै छैन। बिचरा त्यो जमानाको मान्छे, मलाई त थाहा छैन जहाज कसरी बनाउनु है। अहिले त मैले गुगलमा सर्च गरेँ भनेदेखि कति मिटरको बनायो भने ब्रेथ कति बनाउनु पर्छ, यसको वेट कति हुनुपर्छ, एप्रोक्सिमेटली यतिजना मान्छे अट्नुको लागि, यति थुप्रो पशु अट्नुको लागि, यति थुप्रो पशुको लागि खाना अट्नुको लागि है, पराल अट्नुको लागि, किसिम कुराहरू अट्नुको लागि कति जग्गा बनाउनु पर्छ, मलाई अहिले पनि म त हिसाब गर्दा पनि आउँदैन। बिचरा नुहालाई के आउँथ्यो? तर पनि नदेखेका कुराहरू परमेश्वरले कुराहरूको विषयमा प्रभुले आज्ञा गर्नुभयो। अनि विश्वासैद्वारा नुहले के गर्न थाले? के बनाउन थाले? आफ्नो जहाज बनाउन थाले। त्यो के हो? उहाँले के गर्नुभयो? परमेश्वरले भन्नुभएको छ, यसकारण म गर्छु। उहाँले के गर्नुभयो? त्यसलाई पालन गर्नुभयो। This is faith. So faith is the evidence of things not seen. प्रमाण हो, नदेखेका कुराहरूको प्रमाण चाहिँ के हो? विश्वास हो है। एक दिन अर्को यहाँनिर अब्राहमको विषयमा पनि भनिन्छ। आउनुहोस् त, अब्राहमको विषयमा पनि पढौँ। परमेश्वरले 8 पददेखि अब्राहमको कुरा सुरु गर्नुहुन्छ। अब्राहमलाई भन्नुहुन्छ, अब तिमी निक्लेर आऊ, तिमीलाई म एउटा यस्तो ठाउँमा पुर्याउँछु, तिमी आफ्नो देश, आफ्नो सम्पत्ति, आफ्नो जग्गा जमिन, आफ्नो रिश्तेदार सबलाई छोडेर आऊ। अनि उसले परमेश्वरले कहाँ पुर्याउनुहुन्छ हुन्छ देखेकै छैन, तर ऊ जाँदैछ। किन जाँदैछ? प्रभुले भन्नुभएको छ, परमेश्वरले मलाई आज्ञा गर्नुभएको छ। यो विश्वासमा ऊ के गरेर आयो? आफ्नो घरबाट के गरेर आयो? निस्केर आयो। 8 पद पढिदिनुहोस्।
जब अब्राहमले त्यस ठाउँमा निस्केर जानलाई बोलावट पाए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउने थिए,
पछिबाट पाउने थिए, थाहै छैन अहिले के पाउने, तर पाउने थिए भनेर त थाहा छ। अनि
तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे।
Not knowing whether he went.
अनि उनी कहाँ गइरहेको थिए सो थाहा नपाए तापनि उनी निस्के,
बुझ्नुभयो त कुरा? सो कहाँ जाँदैछु थाहै छैन, तर ऊ निस्के। किन निस्के? This is faith. This is faith. यो चाहिँ के हो? विश्वास। नदेखेको कुरा, त्यो जग्गा देखेकै छैन, तर ऊ निस्केर गयो। नदेखेका कुराहरूको प्रमाण। अझै यहाँनिर 10 पदलाई पनि पढिदिनुहोस्।
किनकि उनले जगहरू भएको त्यस सहरको बाटो हेर्दथे
हेर्नुहोस् त। अनि
जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ।
त्यो उसको बाटो पो ऊ हेर्दै थियो। परमेश्वर जसरी हामीले अहिले के को बाटो हेरिरहेका छौँ? नयाँ आकाश नयाँ पृथ्वीको बाटो हेरिरहेका छौँ। हामीलाई थाहा छैन कस्तो छ त्यो। परमेश्वरले भन्नुभएको छ सुनको सडक है, एकदम त्यहाँनिर बहुमूल्य पत्थरहरूद्वारा बनिएको। हामी यो कुरालाई देख्छौँ। यो चाहिँ विश्वास हो।
है। अनि अझै तल गएर पढिदिनुहोस्, 13मा पनि पढिदिनुहोस्।
यी सबैजना प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे। तर ती कुराहरू टाढामा देखेर
टाढोमा देखेर,
तिनीहरू तिनको सम्बन्धमा निश्चित भए।
टाढोमा देख्यो भने देखेकै छैन खासमा चाहिँ। बुझ्नुभयो त कुरा? अब्राहमले देखेकै छैन, तर उसले के गरिरहेको छ? टाढोमा देखिरहेको छ। Because यो प्रमाण हो, उसको विश्वासको कारणले उसले यो सहरलाई देखिरहेको छ, परमेश्वरको प्रतिज्ञालाई देखिरहेको छ। सो यो चाहिँ हो विश्वास। कति ठुलो कुरा छ नि। हामी विश्वासीहरू हौँ। हामी के हौँ? के हौँ हामी? विश्वासी है। अझै हामी हेर्दै जान्छौँ, आउनुहोस्। अब्राहम, नोह हामीले हेऱ्यौँ। अब आउनुहोस् त, पहिला पत्रुस 1 अध्यायको 8 र 9 पदलाई पढिदिनुहोस्। हाम्रो विषयमा चाहिँ यो चाहिँ पहिला पत्रुस 1 अध्यायको 8 र 9 हाम्रो विषयमा गवाई दिँदैछ, हाम्रो विश्वास। लु, 8 र 9।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ। यदि तपाईँ र मैले प्रेम गर्छौँ उहाँलाई, परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई देखेका छैनौँ। अनि के अरे, के भन्छ त्यो चेलाको नाम? थोमाले के भन्यो? प्रभु, म तपाईँ प्रभु आयो भनेर म विश्वास गर्दिनँ। प्रभु जब बौरी उठेर आउनुभयो, चेलाहरूलाई भेट्नु भएछ, त्यति बेला थोमा थिएन रहेछ। अनि उनीहरूले भने, हामीले त प्रभुलाई देख्यौँ। अनि थोमाले भन्छ, म त विश्वास गर्दिनँ। अनि प्रभुले के भन्नु, म जबसम्म उसको त्यो घाउको हातहरूलाई देख्दिनँ म विश्वास गर्दिनँ। प्रभुले भन्नुभयो, लु मेरो यो हातमा तिमीले के गर, यो काँटीले छोपेको यो दुलो परेको हातमा तिमीले आफ्नो, त्यति बेला ऊ पश्चातापी हुन्छ। अनि भन्छ है, प्रभुले के भन्नुहुन्छ, तिमीले त मलाई के गरेर देख्यौ, विश्वास गर्यौ, देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू हुन् जसले मलाई के गर्छ, नदेखिकन के गर्छ, विश्वास गर्छ। तपाईँ र म, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई धन्यको भन्नुहुँदैछ, तर हाम्रो विश्वास कस्तो छ? त्यो विश्वासमा हामी बनिरहेका छौँ, त्यो विश्वासमा हामी ढलपल भइरहेका छौँ कि हामी बनिरहेका छौँ है? यो कुरालाई अहिले हामी जाँच गर्दै जाँच गर्दै जान्छौँ। यहाँनिर भन्छ 8 र 9 पढिदिनुहोस्, कुरा पढिदिनुहोस्।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ।
नदेखिकन तिमीहरू प्रेम गर्दछौ,
अहिले उहाँलाई नदेखे तापनि
अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर
विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपुर भएको आनन्दले खुबै आनन्द मनाउँछौ।
9 पद,
तिमीहरूको विश्वासको परिणाम अर्थात् तिमीहरूका प्राणहरूको मुक्ति प्राप्त गर्दछौ।
यो कुरा चाहिँ हाम्रो के हो, जसरी अब्राहमले त्यो चिज देखे अनि त्यसमा बनिरहे। सो यो विश्वासले चाहिँ के गर्छ भन्दाखेरि है, नदेखेका कुराहरूलाई पनि देखे जस्तो गरेर त्यसमा बनिरहनुमा सहायता गर्छ। यसकारण विश्वास चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। कसैले हिजो भन्नुहुँदै थियो, विश्वासी जीवनको, प्रभुका जीवनको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ? विश्वास रहेछ। विश्वास, जति हामी विश्वास हाम्रो बलियो हुन्छ त्यति नै हामीले सामर्थ्य काम गर्न सक्छौँ। प्रभुका जनहरूले पहिलो जमानामा उनीहरूले सामर्थ्य कामहरू कसरी गरे? किनभने उनीहरूको विश्वास बलियो थियो। प्रभुका जन ब्रदर भक्त सिंहले सामर्थ्य काम गर्नुभएको छ, महान महान काम गर्नुभएको छ। It is because of faith है। विश्वासद्वारा कुनै पनि कुरा असम्भव छैन प्रभुले भन्नुहुन्छ। एउटा सानो रायोको दाना जस्तो विश्वास छ भनेदेखि पनि तिमीहरूले ठुल्ठुलो अद्भुत अद्भुत काम गर्न सक्छौ। पहाडलाई उक्लेर समुद्रमा जा भने पनि जानु सक्छ, एउटा रुख उक्लेर समुद्रमा जा भने पनि त्यो जानु सक्छ। त्यसको मतलब विश्वासको काम यस्तो त हुँदैन। यसले बताउन चाहनुहुँदैछ यस्तो इम्पोसिबल कुराहरू पनि मानसिक तौरमा तपाईँ र मेरो बुद्धि, तपाईँ र मेरो समझ, तपाईँ र मेरो ज्ञानले भन्छ यो हुनु सक्दैन, तर विश्वासले यो हुन सक्छ। यो चाहिँ परमेश्वरको काम हो। सो विश्वास भन्ने कुरा कति शक्तिशाली छ। विश्वासद्वारा आज हामी जिउन सक्छौँ, विश्वासद्वारा हामी अघि बढ्न सक्छौँ, विश्वासद्वारा आज हामी कुनै पनि काम गर्न सक्छौँ। यसकारण प्रभुले हामीलाई यो विश्वासमा बनिरहनका निम्ति सहायता गर्नुहोस्। यसको मतलब यो होइन म चाहिँ एकदम विश्वासमा भयङ्कर छु भन्ने कुरा होइन। म पनि तपाईँ जस्तै हो, बहुत दुब्लो, बहुत कमजोर मान्छे म पनि हो। तर विश्वासले, एउटा विश्वासीको विश्वासले धेरै ठुलो काम गर्न सक्छ, धेरै ठुलो काम गर्न सक्छ।
प्रभुले हामीलाई सहायता गरेको। आउनुहोस्, रोमीको पत्री 8 अध्याय, रोमीको पत्री 8 अध्याय 24-25 पद पढिदिनुहोस्।
किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ, तर जुन आशा देखिन्छ त्यो आशा नै होइन।
जुन आशा देखिन्छ त्यो आशा नै होइन, त्यो आशामा चाहिँ विश्वास मिसिएको हुन्छ। त्यो चाहिँ आशा गरेका कुराहरूको निश्चयता चाहिँ के हो? विश्वास हो। यसकारण देखिने कुराहरू हो भने त्यसको आशा पनि छैन, त्यसको विश्वास पनि छैन। आशा र विश्वासको कुरा जो बाइबलमा हामी पाउँछौँ त्यो चाहिँ केसँग सम्बन्धित छ? जुन कुरा चाहिँ देखिँदैन है। अनि पढिदिनुहोस् अझै।
किनकि जुन कुरा मानिसले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र? तर जुन कुरा हामी देख्दैनौँ त्यस कुराको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ।
बाटो हेर्दछौँ। यो चाहिँ के हो? बाटो हेर्ने कुरा चाहिँ के हो? विश्वास हो। बुझ्नुहुँदैछ तपाईँले? अब देखिने कुरा, देखेको कुराहरूको चाहिँ किन आशा है? म यहाँ छु मानिलिनुहोस्, म आउनु पर्ने अरे, तपाईँले म आइसकेपछि त त्यो आशा गर्ने काम के छ? अब आशा कति बेला हुन्छ? जब म चाहिँ आउँदैछु है, मैले तपाईँलाई भने म कालिम्पोङबाट आउँदैछु भनेपछि जबसम्म म आइपुग्दिनँ तबसम्म तपाईँहरूको आशा हुन्छ, यो भाइ अथवा यो दाजु या अङ्कल कहिले आइपुग्छ भनेर तपाईँको आशा हुन्छ। सो आइसकेपछि त्यो आशा फेरि कहिले आइपुग्छ भन्ने आशा हुन्छ? हुँदैन। सो विश्वास पनि तुरिन्छ अनि आशा पनि तुरिन्छ है। बाइबलले भन्छ विश्वास, आशा, प्रेम। यो 13 अध्याय, पहिला कोरिन्थी 13 अध्यायमा के भन्छ भने नि लास्ट पदमा विश्वास, आशा, प्रेम यो सबै तुरिन्छ, रहन्छ के मात्रै? प्रेम मात्रै रहन्छ। विश्वास, आशा कति बेला तुरिन्छ? जुन दिन हामी प्रभुलाई के गर्छौँ? आम्ने सामने देख्छौँ। जब प्रभुको अगुवाई हुन्छ विश्वास आशा तुरेर जान्छ, किनभने प्रभुलाई हामीले के गरिहाल्छौँ? देखेपछि अब विश्वास र आशाको दरकार पर्यो? दरकार पर्यो भन्नुहोस् त बहिनीहरू भाइहरू, दरकार परेन, तुर्यो। अब देखि त हाल्यो त्यो विश्वास आशा के ल्यायो, तर प्रेम त्यहाँनिर बनिरहन्छ। प्रेमको महत्त्व त्यहाँ स्वर्गमा पनि हुन्छ है। कति राम्रो कुरा नि। अनि अर्को पदलाई पढिदिनुहोस्, पहिला दोस्रा कोरिन्थी 4 अध्यायको 18 पद, दोस्रा कोरिन्थी 4 अध्यायको 18 पद। अनि देखिने कुराहरू चाहिँ क्षणिक हुन्छ अरे, तर नदेखिने कुरा जसमा हामी आशा गर्छौँ, जसमा हामी विश्वास गर्छौँ, जसमा हाम्रो आस्था छ, त्यो चाहिँ के अरे? इटर्नल, अनन्तकालीन छ। लु पढिदिनुहोस् दोस्रा कोरिन्थी 4 अध्यायको 18 पद, Second Corinthians chapter 4 verse 18।
किनकि हामी देखिने कुराहरू होइन,
देखिने कुराहरू होइन,
तर नदेखिने कुराहरू हेर्दछौँ।
नदेखिने कुराहरू हेर्दछौँ। नदेखिने कुराहरू के हुन्? विश्वासका एलिमेन्ट्सहरू हुन्। विश्वास गरिने कुराहरू, जो विश्वासको चर्चा गरिँदैछ, विश्वासका जुन विषयमा हामी विश्वास गर्छौँ, जुन प्रतिज्ञामा विश्वास गर्छौँ, जुन वचनमा विश्वास गर्छौँ, जुन प्रार्थनामा हामी विश्वास गर्छौँ, जुन प्रार्थनाको एन्डमा हामी विश्वास गर्छौँ, एन्ड प्रडक्टलाई हामी विश्वास गर्छौँ, ती कुराहरू नदेखिने हुन्। अनि यसकारण यहाँनिर भन्छ, अनि स्वर्गको कुराहरू है, नरकका कुराहरू, अनि अरू सबै कुराहरू, ती कुराहरू जो छ इटर्नल छ, जो कुरा अनन्तकालीन छ, ती कुराहरू चाहिँ के हुन्? ती कुरामा चाहिँ के गरिन्छ? विश्वास गरिन्छ। लु पढिदिनुहोस् फेरि।
किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्,
देखिने कुराहरू थोरै दिनका हुन्,
तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
यो देखिने कुराले चाहिँ हामीहरूलाई नदेखिने कुराहरूमा जो विश्वासमा आधारित छ, यो कुरालाई के गर्ने काम गर्छ? बाधा पुर्याउने काम गर्छ। यो टेम्पोरेरी कुराहरूले है, देखिने कुराहरूले चाहिँ नदेखिने कुराहरू जसमा चाहिँ हाम्रो विश्वास आधारित छ, यो विश्वासलाई धमिल्याउने काम चाहिँ यो देखिने कुराहरू जो पनि छ, यो देखिने कुराहरूले हामीलाई यो नदेखिने कुराहरूमा जो विश्वास गरिएको छ यसलाई के गर्ने काम गर्छ? डाइल्युट गर्ने काम गर्छ, यसलाई लथालिङ्गै बनाउने काम गर्छ। बुझ्नुभयो त कुरा? अब हामी हेर्नेछौँ अब यो विश्वास हामीले कसरी पाउन सक्छौँ है। हिजो पनि कसै कसैले यो कुरा, हिजो दिउँसोको सेवामा यो कुरा गरिँदै थियो, बेलुकीको सेवकाईमा, बेलुकी भनेपछि 3 बजीको सेवकाईमा यो कुरा गरिँदै थियो।
विश्वास अब हामी कसरी पाउँछौँ भनेदेखि जुन विश्वासको विषय लिएर हामीले चर्चा गरिरहेका छौँ, यो विश्वास चाहिँ हामी बाइबलका कुराहरूमा पाउँछौँ, परमेश्वरले भनेका प्रतिज्ञाहरूमा पाउँछौँ, परमेश्वरले दिनुभएका हामीलाई बाचाहरूमा, लेखहरूमा हामी के गर्दछौँ? पाउँदछौँ। यसकारण faith comes by hearing and hearing the word of God. विश्वास सुनवाईबाट आउँछ। के सुनवाई? परमेश्वरको वचन सुनवाईबाट आउँछ। रोमीको पत्री 10 अध्यायको 17 पद, रोमी 10 अध्यायको 17 पद, Romans chapter 10 verse 17. Faith comes by hearing and hearing the word of God. लु पढिदिनुहोस्।
यसकारण विश्वास सुनाइद्वारा आउँछ।
विश्वास सुनाइबाट आउँछ।
सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ।
सुनाइ चाहिँ परमेश्वरको वचन। यसकारण हामीले परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ, परमेश्वरको वचनलाई स्टडी गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ है। दाउदले के भन्छ? त्यो मान्छे धन्यको जो दुष्टको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, तर रात दिन उसले के गर्छ? आफ्नो परमेश्वरको व्यवस्थामा के गर्छ? मनन गर्छ। Psalm chapter 1 verse 1 to 3 है। Blessed is the man who doesn't walk in the counsel of ungodly. त्यस्तोको सङ्गतमा रहनु। तर उसले के गर्छ? He meditates day and night. दिन रात उसले के गर्छ? मनन गर्छ, परमेश्वरको वचनलाई मनन गर्छ है। यो मान्छेको विश्वास बढ्छ। बुझ्नुभयो त कुरा? सो विश्वास बढाउनु हो भने चाहिँ सुन्नु नानीहरू, बहिनीहरू, सानो नानीहरू, ठुलो नानीहरू, भाइहरू, बहिनीहरू, सबैजना ठुलोहरूलाई पनि यो कुरा लागु हुन्छ। हामीले हाम्रो गिदीमा के बेसी हाल्छौँ? हाम्रो मनभित्र के हाल्छौँ हामी? परमेश्वरको वचन बेसी हाल्छौँ भनेदेखि परमेश्वरको वचनले विश्वास उत्पन्न गर्छ, अनि त्यो विश्वासले हाम्रो आत्मिक जीवनलाई चलाउने काम गर्छ। बुझ्नु कुरा? तर हाम्रो यहाँनिर चाहिँ बेसी मेडिटेसन चाहिँ, मनन चाहिँ के को हुँदैछ? बाहिरी कुराको हुँदैछ। बेसी बाहिरी कुराहरू हामी बेसी हाल्दैछौँ, अनि यहाँनिर हाम्रो त्यही कुराले यहाँनिर मेडिटेट भइराखेको छ भनेदेखि चाहिँ मनन भइबस्छ। हिँड्दाखेरि पनि त्यो बाहिरकै कुरा याद आउँछ, बोल्दाखेरि पनि त्यही कुरा याद आउँछ भनेदेखि हाम्रो विश्वास बढ्दैन। दाउदले के भन्छ भने नि, Thy word I have hid in my heart. तपाईँको वचनलाई मेरो के छ? भजन सङ्ग्रह 119, hid in my heart that I might not sin against thee. तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु ताकि तपाईँको विरुद्धमा के नगरौँ? पाप नगरौँ। यो हो नि त कुरा। जति हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ नि, त्यति नै हामी विश्वासमा दृढ हुन्छौँ। मेडिटेसन भनेको चाहिँ के हो भनेदेखि यसलाई धेरै प्रभुको दासहरूले कसरी व्याख्या गर्नुहुन्छ, बुझाउनुहुन्छ भने, गाई देख्नु भएको छ, गाई, बाख्रा, भेडा, यिनीहरूले के गर्छ? खान्छ खाना, खानुसम्म खायो, परमेश्वरको वचन खानुसम्म खायो, पढ्नुसम्म पढ्यो, सुन्नुसम्म सुन्यो, अनि त्यो कुरालाई एकान्तमा बसेको बेलामा त्यही कुरालाई अघि अङ्कलले भनेको, भाइले भनेको, दाजुले भनेको कुरालाई मनमा गन्थन गर्दै बस्नु, त्यो कुराको विषयमा सोच्दै बस्नु चाहिँ के हो? मेडिटेसन हो है। तर हाम्रो विषयमा त्यो छैन। अरू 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 यहाँबाट गएपछि मोबाइल खोलेर के के गरेर, कुरा गरेर है, के के गर्छ भनेदेखि हाम्रो कुरामा त परमेश्वरको वचनलाई त सजिलैसँगले बाहिरका कुराहरूले के गरिदिइहाल्छ? ओभरस्याडो गरिदिइहाल्छ। अनि मलाई त अरू अरू कुरा पो यहाँनिर सोच्नु आइबस्छ। बसेको बेलामा त ऊ यहाँ के भयो अरे, उसले के भन्यो अरे, त्यो कस्तो, यो कस्तो भन्ने कुराहरूले मलाई उयो गरिबस्छ है। यसकारण आज हामीले परमेश्वरको वचन, so faith comes by hearing and hearing the word of God. परमेश्वरको वचन सुनाइले चाहिँ विश्वास उत्पन्न गर्छ भन्ने कुरालाई चाहिँ आज हामीले याद गर्नुपर्छ। अनि परमेश्वरको वचन जो 66वटा पुस्तक हामीलाई दिएको छ, उत्पत्तिदेखि मलाकीसम्म 39 बुक्स है, 39वटा किताब छ। अनि मत्तीदेखि प्रकाशित वाक्यसम्म 26वटा किताबहरू छन्। यी 66वटा पुस्तकहरू जो पनि छन् है, यो यसमा लेखिएका कुराहरूद्वारा हाम्रो विश्वासको के हुन्छ? उन्नति हुन्छ। प्रभुले, आउनुहोस्, यूहन्ना रचित सुसमाचार अथवा एउटा पढ्नुहोस् पहिला, रोमीको पत्री 10, सरी, के अरे, रोमी, इब्रानीको पत्री 12 अध्याय, इब्रानी पत्री 12 अध्याय, 12 अध्यायको 2 पद। त्यहाँ के भन्छ भने, हाम्रो विश्वासको सुरुवात र विश्वासको अन्त चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आउनुहोस् त।
हाम्रो विश्वासको कर्ता
अथर
र सिद्ध पार्नुहुने येशूलाई हेर्दै।
Romans, Hebrew chapter 12, verse 2. The author and finisher of our faith. हाम्रो विश्वासको सुरु र हाम्रो विश्वासको अन्त चाहिँ को हुनुहुन्छ? सुरु गर्ने र अन्त गर्ने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सुरु कति बेला गर्नुहुन्छ? On the day of salvation. अन्त कति बेला गर्नुहुन्छ? When he returns back, उहाँ जब आउनुहुन्छ अथवा तपाईँ र मेरो मृत्यु हुन्छ। Because faith, hope and charity, विश्वास, आशा, प्रेम। विश्वास र आशा त तुडिन्छ एक दिन। सो तुराउने पनि उहीँ हुनुहुन्छ, सुरु गर्ने पनि को हुनुहुन्छ? उहीँ हुनुहुन्छ। अनि सो प्रभु येशू ख्रीष्ट is our author and finisher of our faith. And अनि अर्को कुरा के रहेछ? फेथ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचन सुन्नाले, पढ्नाले, बुझ्नाले हामी के गर्छौँ? हाम्रो विश्वास के हुँदै जान्छ? बढ्दै जान्छ। अर्को एउटा पद पनि पढौँ, दोस्रा तिमोथी 3 अध्याय 15 पद। यहाँ परमेश्वरको वचनको विषय लिएर यहाँनिर कुरा गरिएको छ। आउनुहोस् त। जो प्रेरणाद्वारा लेखिएको, परमेश्वरले परमेश्वरका जनहरूलाई परमेश्वरले नै पवित्र आत्माद्वारा प्रेरणा दिएर आज लेख्नुभएका कुराहरू हुन्। आउनुहोस् त, दोस्रा तिमोथी 3 अध्यायको 15 पद, 16 नपढ्दा पनि हुन्छ, 15 खालि।
अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ।
बालककालदेखि नै पवित्र शास्त्र जानेका छौ।
जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्।
मुक्तिको लागि बुद्धिमान। बालककालदेखि सुनेका कुराहरू, यसकारण इम्पोर्टेन्ट कुरा हो, नानीहरू सन्डे स्कुल जानुपर्छ। इम्पोर्टेन्ट कुरा हो, नानीहरूलाई परमेश्वरको वचन सुनाउनुपर्छ। बिचरा तिमोथीको बाबु त एउटा ग्रिक थियो, तर उसको बोजू र उसको आमा है, कति भक्तिको जीवन उसको थियो। उसले के गर्थ्यो? बालककालदेखि परमेश्वरको वचन सुनाएको खण्डमा उसलाई त्यो विश्वास उसकोमा उत्पन्न भयो। अनि त्यो उत्पन्न भएको विश्वासले उसलाई केतिर डोर्याउँछ? कहाँतिर डोर्याउँछ? उद्धारतिर डोर्याउँछ। अर्को एउटा उदाहरण म तपाईँहरूलाई दिन सक्छु, म मुखैले भन्नु पर्यो है। मोशाको विषयमा हामी पाउँछौँ। मोशा कति वर्ष चाहिँ आफ्नो आमाको काखमा बस्यो होला र? 4 वर्ष, 5 वर्ष बस्यो होला। तर 4 र 5 वर्षसम्म बस्दा हुँदी यत्रो छोटो अवधिमा उसको आमाले परमेश्वरको विषयमा यति बेसी बतायो, यति बेसी बतायो है, कि जब ऊ मिश्र देशमा पुगेर गयो, मिश्र देशको शिक्षा उसले पायो। त्यो मिश्र देशको शिक्षाले, मिश्र देशको सबै प्रकारका सुविधाले त्यो आमाले सिकाएको शिक्षालाई ओभरस्याडो गर्न सकेन, त्यसलाई जित्न सकेन। यसकारण 11 अध्यायमा हामी पाउँछौँ, त्यहाँ लेखिएको छ, मोशाले के गर्न सक्यो? मिश्र देशको कुरालाई उसले तुच्छ ठान्न सक्यो, त्यसलाई बिर्सन सक्यो है। अहिले त हाम्रो नानीहरूलाई हामीले राम्ररी सिकाएकै हुँदैनौँ घरमा। अनि जब नानीहरू बाहिर जान्छ, बाहिरको हावाले उनीहरूलाई अझ सजिलैसँगले के गरिहाल्छ? जितिहाल्छ। उनीहरू विश्वासमा दरिलो नै नभइकन हामी बाहिर पठाउँछौँ, दरिलो नभइकन हाम्रो हातदेखि बाहिर पठाउँछौँ, अनि उनीहरू पापमा फसिहाल्छन्, परमेश्वरदेखि टाढो भइहाल्छन् है। हामीले यस्तो प्रकारले परमेश्वरको वचनलाई म यसरी भन्छु, यो इलेक्ट्रिसिटीको वायर छ यहाँनिर है, यो वायरभित्र करेन्ट फ्लो हुँदैछ, तर यो हातले छुँदाखेरि करेन्ट यसमा लाग्दैन है, किनभने यसको बाहिर के छ? एउटा यस्तो बोक्रा लगाइदिएको छ जसमा करेन्ट पास हुँदैन। त्यसले इन्सुलेसनको काम गर्छ है, त्यसले करेन्टलाई रोक्ने काम गर्छ। यस्तै प्रकारले जब हामी नानीहरूलाई बाहिर पठाउँछौँ नि, घरमा हुँदै तपाईँले त्यो वायरलाई यस्तो, नानीलाई यस्तो प्रकारले इन्सुलेट गरेको हुनुपर्छ कि बाहिरको इफेक्ट त्यो नानीमा पर्नै हुँदैन। त्यो विश्वासलाई धमिल्याउनका निम्ति, त्यो विश्वासलाई कमजोर बनाउनका निम्ति बाहिरको शक्ति जतिसुकै होस्, यो करेन्ट डरलाग्दो प्रकारको करेन्ट भए तापनि है, हाई भोल्टेज करेन्ट भए तापनि यो इन्सुलेसनले के गर्दैन?
त्यो मान्छेलाई इफेक्टै पार्दैन, छुँदाखेरि केही पनि हुँदैन है। संसारको प्रभावमा ऊ जान्छ, तर संसारले उसलाई प्रभाव पार्न सक्दैन। किनभने आमा बाबुले घरमा हुँदै यस्तो विश्वास बढाइदिएको छ कि छोरीले अरू कुरा त सबै कुरालाई फिका सोच्छ। यो कुरा वास्तविक कुरा होइन, वास्तविक कुरा त मेरो बाबा आमाले सिकाउनु भएको छ। त्यो विश्वासमा यस्तो दृढ छ, यस्तो पक्का छ, त्यसलाई कसैले त्यो जगलाई के गर्नु सक्दैन, हल्लाउनै सक्दैन। यसकारण तपाईँ र मेरो काम हुन्छ। तिमोथीको आमा बोजूले कस्तो प्रकारले काम गर्यो, मोशाको आमाले कस्तो प्रकारले काम गर्यो है, यो कुरा आज हामीले पनि सिक्नुपर्छ क्या है। यसकारण faith comes by hearing and hearing the word of God है। अब यूहन्नामा आउनुहोस्। यूहन्नामा प्रभुले लेखेका कुराहरूको विषय लिएर यहाँनिर कुरा गर्छ। आउनुहोस् त, यूहन्ना 20 अध्याय। आज हामीलाई थुप्रै कुरा यहाँनिर हुन सक्ने, यदि सब थुप्रै कुरा भएदेखि नि प्रभुले गर्नुभएका कुराहरू, यशायाह यर्मियाले भनेका कुराहरू, दाउदले गरेका कुराहरू, परमेश्वरका जनहरूले गरेका कुराहरू सबै चाहिँ यहाँ लेखिनु हो भने तपाईँको बाइबल चाहिँ नि एउटा कुल्लीले बोकेर हिँड्नु पर्थ्यो क्या, कुल्लीले बोकेर हिँड्नु पर्थ्यो। तर बाइबल यस्तो सजिलो छ, यति मात्रै छ है। यो यति नै प्रशस्त छ तपाईँलाई परमेश्वरको कहाँ डोर्याउनको निम्ति, यति नै प्रशस्त छ तपाईँलाई तपाईँको विश्वासमा तपाईँ बढ्नको निम्ति है। अनि प्रभुको विषय लिएर के कुरा गर्छ आउनुहोस् त, 20 अध्यायको पढिदिनुहोस्, 30लाई पढिदिनुहोस्। यूहन्ना 20 अध्यायको 30 पद र 31 पद।
अनि साँच्चै येशूले आफ्ना चेलाहरूको सामु अरू धेरै चिन्हहरू देखाउनुभयो।
धेरै चिन्हहरू अरू अरू पनि थिए। अनि
जुन चिन्हहरू यस पुस्तकमा लेखिएका छैनन्।
जुन पुस्तकमा लेखिएका अरू अरू पनि थिए, तर तिनीहरू लेखिएनन्। किन लेखिएनन्?
तर येशू नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिनीहरूले विश्वास गर्न सक।
सक, विश्वास गर्न सक भनेर।
र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भनी यो चाहिँ लेखिएका हुन्।
गरेर यति मात्रै चाहिँ किन लेखिएको अरे? धेरैवटा कुरा लेखिन सक्थ्यो, तर यहाँनिर John chapter 20 verse 30 र 31 मा के भन्छ? धेरैवटा कुराहरू थिए, ती सबै लेखेनन्, तर यति मात्रै लेखेका छन् ताकि ती लेखिएका कुराहरूद्वारा चाहिँ तिमीहरूले विश्वास गर्न सक, अनि विश्वास गरेर के पाउन सक? Life through his name, अनन्त जीवन पाउन सक। अनि कति हुन्थ्यो अरे भनेर नि यहाँनिर 21 अध्यायमा आउनुहोस् त, 21 अध्यायको 25 पदलाई पढिदिनुहोस्।
अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्।
ए, 21 verse 25 कति चाहिँ थिएछ हेरौँ त। यहाँनिर अलिकति यहाँनिर इमेजिन गर्ने कुरा यहाँ लेखिएको छ क्या। हामीले you can imagine कति चाहिँ हुन्थेछ, तर त्यति नभएर यति मात्रै किन भयो? किनभने त्यसले चाहिँ मलाई, तपाईँ र मलाई विश्वासमा डोर्याउन सक्छ। के को लागि? हाम्रो विश्वास जति चाहिन्छ त्यो विश्वासमा डोर्याइन सक्ने कुरा चाहिँ यहाँ लेखिएको छ। कति चाहिँ हुन सक्थेछ? 21 पद, 25 पद, 25।
अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्। ती एक एक गरी लेखिएको भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्।
कत्रो चाहिँ हुन्थ्यो होला। हेर्नुहोस् त, यति बेसी काम गर्नुभएको छ, यति बेसी अचम्मको काम गर्नुभएको छ, यति बेसी शिक्षाहरू दिनुभएको छ। म सोच्छु संसारभरि पनि अटाउने थिएन उहाँले लेखेका गरेका कुराहरू लेखिएका भए। तर परमेश्वर कति अनुग्रहकारी, तपाईँ र मेरो विश्वासलाई बनाउनका निम्ति, विश्वासमा, किनभने faith comes by hearing and hearing the word of God. परमेश्वरको वचन सुन्नाले, पढ्नाले, सुन्नाले विश्वास उत्पन्न हुने कारणले उहाँले के गर्नुभयो? यति मात्रै दिनुभयो, यतिले प्रशस्त। He God knows, उहाँले जान्नुहुन्छ। यसकारण यसको खेलाइची गर्नु हुँदैन, यसलाई घटाउनु पनि हुँदैन, यसलाई बढाउनु पनि हुँदैन। दुइटै श्रापित हो भनेको छ परमेश्वरको वचनले। दुइटाले आशिष पाउँदैन, दुइटै परमेश्वर त्यसको बेखिलाफ हुनुहुन्छ, बढाउनेको पनि घटाउने। धेरै चिजहरू छन्, धेरै संस्थाहरू छन्, धेरै क्रिस्चियनिटीमा धेरै कुराहरू छन्। कसैले यसलाई अलिकति बढाउँछन्, कसैले यसलाई अलिकति के गर्छन्? घटाउँछन् आफ्नो सुविधा अनुसार है, आफ्नो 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 ग्रुप बनाउनका लागि है, आफ्नो झुन्ड बनाउनका निम्ति, आफ्नो डिनोमिनेसन बनाउनका निम्ति अलिकति घटाउने काम, अलिकति बढाउने काम, अनि कतिले चाहिँ अलिकति ट्विस्ट गर्ने काम, अलिकति त्यसलाई उही घुमाएर अर्कै अर्कै बनाइदिइहाल्छ, अनि एउटा डिनोमिनेसन सुरु हुन्छ हो।
तर परमेश्वरको वचन जति दिनुभएको छ, जस्तो छ त्यस्तै पढ्नुपर्छ। ब्रदर बख्त सिंहले के भन्नुभयो अरे, एक दिन यो विश्वासको विषय लिएर के भन्नुभयो अरे, एउटा बाठे आएछ क्या, एउटा क्या भयङ्कर जान्ने यत्रो बुद्धि भएको मान्छे आएछ। अनि भनेछ, ब्रदर तपाईँले विश्वास गर्नुहुन्छ एउटा व्हेलले मान्छे कहिले खान्छ त्यसरी? अनि खायो भने पनि उसको डाइजेसन सिस्टम इत्यादि त थाहा छैन तपाईँलाई, त्यो त पचाइदिइहाल्छ त 3 दिनभित्रमा त, त्यो त एकदम पचेको पचेको एकदम डाइजेस्टेड योना निस्किन्छ त। अन्त तपाईँ पत्याउनुहुन्छ यस्तो कुरालाई? ब्रदर बख्त सिंहले के भन्नुभएछ, भाइ म विश्वास गर्छु, because this is the word of God. यो परमेश्वरको वचन हो, परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो, यसकारण म यसलाई के गर्छु, म विश्वास गर्छु। यदि उसले अझै थपेर अझै उसलाई अझै कन्भिन्स गराउनुको लागि उहाँले अर्को एउटा सेन्टेन्स पनि थप्नु भएछ, यदि त्यस्तो नलेखिएर बाइबलमा चाहिँ लेखिएको भए, लेखेको त छैन, लेखिएको भए कि योनाले चाहिँ ठुलो वेललाई खप्लक्क खाइदियो भनेर लेखेको भए म विश्वास गर्थेँ भनेर चाहिँ उहाँले अझै त्यो मान्छेलाई कन्भिन्स गराउनुको लागि मेरो चाहिँ परमेश्वरको बाइबलप्रति विश्वास कतिको छ, एक एकवटा वर्डमा म कतिको विश्वास गर्छु भन्ने कुरालाई पुष्टि दिनका निम्ति त्यो सानो यत्रो बुद्धि भएको केटालाई बताउनका निम्ति उहाँले के भन्नुभएछ, म विश्वास गर्छु, yes I believe because it is the word of God. यदि त्यहाँनिर त्यसो नलेखेर उल्टा लेखेको भए पनि है, त्यो चाहिँ एकदमै असम्भव छ नि त होइन। यत्रो योनाले चाहिँ यत्रो कसरी खान्छ है, यो वेल भन्ने झन्डै यो घर जत्रो होला है, खानु सक्दैन, तर भए पनि म विश्वास गर्थेँ। कस्तो अचम्म छ प्रभुको, यस कारण त उहाँ महान प्रभुको दास हुनुभयो। त्यो ढलफलेको विश्वास अघि भन्दै थिएँ नि, अन्धविश्वास, ढलफलेको विश्वास है, अल्प विश्वास, त्यो त काम गर्दैन नि। अनि शङ्काले त कहाँ काम गर्छ है। त प्रभुले हामीलाई सहायता गरेका हौँ। अब हामी अर्को कुरा पनि हेर्दै जान्छौँ है, हाम्रो समय तुरिँदै जाँदैछ। आउनुहोस् त, यो विश्वास जो पनि छ, यो विश्वास जो पनि छ है, faith comes by hearing and so परमेश्वरको वचन सुन्नु, पढ्नु, बस्नु, यो तपाईँलाई एउटा मौका पाइरहनु भएको छ है। यो यसले के गर्छ, हाम्रो विश्वासलाई बढाउने काम गर्छ। अनि जो विश्वास छ, यो विश्वास चाहिँ आजभन्दा भोलि बढ्नुपर्छ, भोलिभन्दा पर्सि बढ्नुपर्छ। किनभने अब म परमेश्वरको वचन पढ्दैछु भनेदेखि आज एउटा कुरा हुन्छ भनेदेखि भोलि अर्को कुरा हुन्छ, पर्सि अर्को कुरा हुन्छ है। एउटा सेवा जान्छौँ हामी, एउटा कुरा हामी थाहा पाउँछौँ अनि त्यसमा हामी विश्वास गर्छौँ। त्यहाँदेखि अर्को ठाउँ जाँदाखेरि अर्को कुरा सुन्छौँ, अर्को प्रभुको जनले बोल्दाखेरि अर्को कुरा सुन्छौँ। यसरी हाम्रो विश्वासमा के हुनु जानुपर्छ, बढ्दै बढ्दै जानुपर्छ है। अब यो बढ्ने विषय लिएर चाहिँ प्रभुका जनहरूले धेरैजनाले गर्न सकेनन्, इजरायलीहरूले पनि गर्न सकेनन् है। अनि उनीहरूको जीवनमा कहिले पनि आत्मिक कुरामा उनीहरूले कहिले पनि उन्नति गर्न सकेनन्। उनीहरू जिलिगान्ने विश्वासी भए, उनीहरू परमेश्वरलाई दुखित तुल्याउने मान्छेहरू भए, उनीहरू एकदमै हारेको विश्वासीहरू उनीहरू भए। इजरायलीको विषय लिएर यसरी भन्छ है। यसकारण यसमा हामीले के गर्नुपर्छ, उन्नति गर्नुपर्छ। अब यो कुरालाई हामी अलिकति ध्यान दिन्छौँ। यो विश्वासमा चाहिँ हामीले के गर्नुपर्छ, सो विश्वास भन्ने कुरा हामीले हेऱ्यौँ, विश्वास कसरी पाउँछौँ भन्ने कुरालाई हामी हेऱ्यौँ। अब त्यो विश्वास पाइसकेको विश्वासलाई चाहिँ अब हामीले एउटै विश्वासमा बनिरहने होइन। आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही हो भनेदेखि त शैतानले के गर्छ, हामीहरूलाई के गर्छ, शैतान चाहिँ के हो, डिसिभर हो। ए यसको यत्तिको विश्वास छ, यसलाई दुई, यसको विश्वासको स्ट्यान्डर्ड कति रहेछ, 2 युनिट रहेछ, 2 युनिट। अब 2 युनिटलाई कसरी चाहिँ लडाउनुपर्छ त्यसले जान्दछ, यसलाई कसरी लडाउनुपर्छ त्यसले सिकिसकेको हुन्छ। भाइको पनि 2, उसको पनि 2, ए दुईजनालाई लडाइदिन्छ इजिली हो। तर दुई, अब शैतानले दुईलाई लडाउने खालके उपाय लिएर आइराखेकोमा तपाईँ त कहाँ पुग्नु भएछ, 2.1 भर्सन तपाईँको भइसकेछ। आजकल कम्प्युटरतिर सफ्टवेयरतिर भन्छ नि है, सफ्टवेयर अपग्रेड भइहाल्छ। 2.1 भएछ, अब 2 काम लाग्यो त रिडै गर्नु सक्दैन बिचरा है। त्यो शैतानले फेक्छ, त्यो मान्छेले त रिडै गर्नु सक्दैन, भत्काउनु खोज्छ। यो त 2.1मा पुगिसक्यो, सफ्टवेयर अपडेट भइसक्यो, विश्वासको सफ्टवेयर के भइसक्यो, अपडेट भइसक्यो। बिचरा शैतानलाई थाहा छैन। यसकारण कति इम्पोर्टेन्ट छ परमेश्वरको वचन डेली मेडिटेट गर्नु।
डेली विश्वासमा उन्नति गर्नु है, कति राम्रो कुरा छ नि। डेली अपडेट हुनु पर्यो हामी, अनि शैतान के हुन्छ? फेल हुन्छ। अब यो अपडेट गर्ने विषय लिएर म एक दुईवटा कुराहरू भन्छु। आउनुहोस्, जेम्समा आउनुहोस् पहिला, अथवा तिमोथीमा आउँ पहिला है। तिमोथी 1 अध्याय, 1 अध्याय, 2 अध्याय, तिमोथी 2 अध्यायको 13 पद। यसकारण यदि परमेश्वरको वचनलाई मेरो जीवनमा काम गर्नु दिनु हो भने चाहिँ मैले परमेश्वरको वचनलाई चाहिँ खुसी साथ अपनाएको हुनु पर्यो। हेर्नुहोस् है, परमेश्वरको वचनलाई मैले यदि खुसी साथ लिँदैछु, मेरो स्वच्छ हृदयले लिँदैछु, कसैको करकापमा लिएको छुइनँ भनेदेखि, मेरो भित्र इच्छा छ भनेदेखि, जहाँ इच्छा छ भनेदेखि त्यो वचनले काम गर्न सक्छ। तर मलाई नै अल्छी लागिरहेको छ, ए, कहिले सक्छ, कहिले सक्छ भइरहेको छ, मलाई त, म त यहाँ नआउनु भएकोमा पनि हुने, आज त म ऊ पर जानुपर्ने, साथीसँग कता जानुपर्ने, के गर्ने, हर प्रकारको कुराहरू यहाँ लागिरहेको छ, उसको मन दुखित छ भनेदेखि कहिले पनि त्यहाँनिर त्यो परमेश्वरको वचनले यहाँनिर विश्वास उत्पन्न गर्न सक्दैन। तर जो तयारी हृदय भएर आउनुभएको छ, उहाँहरूमा के गर्छ? परमेश्वरको वचनले के गर्छ? काम गर्छ। परमेश्वरको वचनको विषय लिएर त्यहाँनिर चार प्रकारको कुरा गरिएको छ। मत्ती रचित सुसमाचार 13 अध्यायमा त्यो बिउ छर्नेको उखानमा प्रभुले भन्नुहुन्छ, एउटा कडा हृदय, बाटोको हृदय गयो, टप्प टिपेर लग्यो। कसैमा एक के अरे, ढुङ्गेली जमिनमा उम्रिन्छ, तर फेरि त्यो पनि हराइहाल्छ है। अर्को उम्रिन्छ, ठुलो हुन्छ, तर फल फल्नु सक्दैन। तर चौथो जमिन, चौथोमा पनि फेरि तीन प्रकारको छ। चौथोमा पनि कति प्रकारको? तीन प्रकारको। एउटाले 30 गुणा फलाउने, एउटाले 60 गुणा, एउटाले 100 गुणा फलाउने जमिन त यति मलिलो रहेछ। माटोको माटो हेरी हेरी हुन्छ नि त, बुझ्नुभयो त कुरा? माटो हेरी हेरी हुन्छ, त्यो यति साह्रो मलिलो, मेहनत एउटै गरेको त्यो मान्छेले, तर त्यहाँ पुगेको, त्यहाँ छरिएको, त्यो मलिलो माटोमा छरिएकोले चाहिँ 100 गुणा फलाएछ। अनि अलिअलि ठिकैकोले 60 गुणा, अर्कोले 30 गुणा। यसकारण यसपालिको कन्भोकेसनमा खुब यो कुरा आइरहेको थियो, कुमालेको कुरा। त्यो गीतहरू पनि बनिसक्यो यो विषयमा है। कुमालेको हातमा मात्रै होइन, माटोको क्वालिटीमा पनि डिपेन्ड गर्छ अरे। कुमालेले इच्छा गरे तापनि यदि माटो चाहिँ ठिक भएन भनेदेखि, माटोले इच्छा गरेन भनेदेखि कुमालेले चाहिँ आफ्नो गाग्री बनाउनु सक्दैन, कुमालेले आफ्नो काम गर्न सक्दैन। सो कुमाले त हो, कुमालेले बनाउनुहुन्छ, ठिकै हो, तर कसको पनि त्यहाँनिर सहभागिता हुनुपर्छ? माटोको पनि सहभागिता हुनुपर्छ। अनि त्यो माटो यदि मलिलो माटो छ भने त्यसले 100 गुणा के गर्नु सक्छ? फल फलाउनु सक्छ है। त यहाँनिर आउनुहोस् त, मैले कति भने, पहिला दोस्रा तिमोथी 2 अध्यायको, 2 अध्याय, दोस्रो तिमोथी 2 अध्याय पढिदिनुहोस् त, 13 पद।
हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य हो।
होइन, थिस्लोनी भयो त नि, थिस्लोनी 2 अध्याय, पहिला थिस्लोनी 2 अध्याय। थिस्लोनीको मण्डलीले क्या जोयफुली परमेश्वरको वचन एक्सेप्ट गर्यो भन्छ नि, परमेश्वरको वचन जस्तो गरेर एक्सेप्ट गर्यो भन्छ। 1 अध्यायमा पनि छ त्यो कुरा, पढिदिनुहोस् है। 1 अध्यायको 6 पद पढिदिनुहोस् त पहिला। पहिला थिस्लोनी 1 अध्यायको 6 पद, First Thessalonians chapter 1 verse 6. They received the word of God not as a word of man, but के छ यहाँनिर? Receive the word of God with joy in the Holy Ghost. 6 पद पढिदिनुहोस् त।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुको देखासेखी गर्नेहरू भयौ।
के गरे अरे यहाँनिर? आनन्द साथ। उनीहरूलाई दुःख थियो, सतावट थियो, उनीहरूलाई सबै प्रकारको समस्या थियो, तर पनि with much affliction they receive the word of God with joy of the Holy Ghost. आत्मामा आनन्दको साथमा उनीहरूले के गरे अरे? परमेश्वरको वचनलाई ग्रहण गरे। यसकारण थिस्लोनीको मण्डलीहरू अरू मण्डली, सानो मण्डली भए तापनि, पछिको मण्डली भए तापनि ऊ के भए? एकदम दामी, एकदमै आत्मामा उन्नति गरेको मण्डली हामी पाउँछौँ। अनि थिस्लोनीको मण्डलीलाई पढ्नुभयो भने नि, थिस्लोनीको पत्रिका पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ, यहाँनिर सेकेन्ड कमिङको विषय लिएर मात्रै वर्णन गरिएको छ।
प्रत्येक अध्यायमा चाहिँ के पाउँछौँ हामी? सेकेन्ड कमिङ अफ क्राइस्टको विषय लिएर पाउँछौँ। कुनै अध्यायमा पनि तिमीहरूले किन यसो गरेको, तिमीहरू किन उसो गरेको, तिमीहरूमा किन यो पाप छ, तिमीहरू किन यो प्रकारको शिक्षादेखि अहिले यति चाँडै बाङ्गियौ भन्ने कुराहरू कहीँ पनि लेखेको छैन। तिमीहरू यसरी हिँड्नुपर्छ भनेर कहिले पनि लेखिएको छैन है। यसकारण अर्को पदलाई पढ्दैन, इब्रानीको पत्री 4 अध्यायको 2 पद, 4 अध्यायको 2 पद। अब यहाँ चाहिँ के विषयमा छ भनेदेखि जुन कुरा हामी सुन्छौँ, हेर्नुहोस् है, अब पढ्नु अगाडि 4, हिब्रू च्याप्टर 4 भर्स 2 खोल्दै गर्नुहोस्। यहाँ के लेखेको छ भनेदेखि जुन कुरा अब आज तपाईँ यो सेवकाईमा आउनुभयो, तपाईँको एक प्रकारको विश्वास थियो, ठिक छ? केही न केही विश्वास त छ तपाईँहरूकोमा, परमेश्वरको वचनको लगाउ लिएर केही न केही विश्वास छ। अब यहाँनिर केही कुरा सुन्नुभयो, अब अर्को नयाँ चिज आयो। अब तपाईँको यहाँनिर एउटा विश्वास थियो, एउटा नयाँ चिज आयो, नयाँ चिज परमेश्वरले सुनाइबाट त्यहाँनिर अर्को विश्वास आयो। अब यो विश्वासलाई चाहिँ यो विश्वाससँग के गर्नु दिनुपर्छ? मिसिनु दिनुपर्छ। यो विश्वासलाई के दिनुपर्छ? मिसिनु दिनुपर्छ। अनि योसँग काम गर्नु। अब फेरि त्यो जम्मै कुरा मिसिएर एउटा नयाँ चिज बनिन्छ, त्यसले तपाईँको जीवनमा तपाईँलाई काम गरेको हुनुपर्छ। तर इजरायलीको विषयमा चाहिँ के भन्छ भनेदेखि उनीहरूले चाहिँ के गरे अरे, जो परमेश्वरको वचनबाट आएका कुराहरूलाई चाहिँ त्यो विश्वासमा, उनीहरूमा पहिल्यै भएको विश्वासमा के गर्न दिएन? मिसिनु दिएन। अनि नदिएको कारणले तिनीहरूमा के उत्पन्न भयो अरे? अविश्वास उत्पन्न भयो। उनीहरूले अपडेटै गर्नु मानेन। त्यसको मतलब अहिलेको भाषामा भन्नु हो भने उनीहरूले सफ्टवेयर अपडेट, विश्वासको सफ्टवेयर के गर्नु मानेन? अपडेटै गर्नु मानेन। ना भर्सन 9 थियो, शैतानले थाहा भयो यसमा त भर्सन 9 रहेछ, यसलाई गर्नु चाहिँ कुन चाहिँ एन्टिभाइरस चाहिन्छ उसलाई थाहा भइहाल्यो, च्याट्टै एन्टिभाइरस पठाइदियो। तर अर्को विश्वासीले त के गरेछ? अर्को विश्वासलाई उसले के गर्नु दियो? त्यो उसको विश्वासमा के गर्नु दियो? मिसिनु दियो। उसको विश्वासको भर्सन के भयो? चेन्ज भयो, अलिकति चेन्ज भयो, 0.1 मात्रै चेन्ज भयो, अलिकति कुनै ठाउँ चेन्ज गरेको छ उसले। शैतानले ल्यायो त्यो एन्टिभाइरसले त कामै गर्दैन त्यसलाई। आउनुहोस् त, 4 अध्यायको 2 पद पढिदिनुहोस्, इब्रानी 4:2 पढिदिनुहोस्।
किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरियो।
हामीलाई पनि तिनीहरूलाई चाहिँ इजरायलीको विषयमा तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरियो।
तर प्रचार गरिएको यस वचनले
प्रचार गरिएका यस वचनले किन फाइदा दिएन?
तिनीहरूलाई केही फाइदा दिएन।
किन फाइदा दिएन? प्रचार गरियो, तर त्यो प्रचार गरिएको वचनले थेसलोनिकीको मण्डलीलाई फाइदा गयो, तर यो यहाँ कुरा भन्दैछ तिनीहरूलाई कुनै प्रकारको फाइदै भएन।
किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन।
किनभने सुन्नेहरूभित्र वचन चाहिँ उनीहरूको विश्वाससँग के गरेन अरे? मिसिएन। त्यो बाहिर बाहिरै उफ्रेर गयो, एक कानले सुन्यो अर्को कानले फ्याँकिदियो। उनीहरूको सफ्टवेयर, विश्वासको सफ्टवेयर के भएन? अपडेटै भएन। किन भन्दाखेरि के अरे, इङ्ग्लिसमा पढिदिनु त, धेरैले इङ्ग्लिस बुझ्दो रहेछ यहाँनिर, इङ्ग्लिसमा पढिदिनु त, कसरी हामीले विश्वासको सफ्टवेयर अपडेट गर्नुपर्छ, इङ्ग्लिसमा पढिदिनु। को छ? For unto us was the gospel preached, as well as unto them. उनीहरूलाई जस्तो हामीलाई पनि प्रचार गरियो, आज यहाँ भइरहेको छ। But the word preached did not profit them. उनीहरूलाई कुनै प्रकारको नाफा उनीहरूलाई भएन अरे। Why? Not being mixed with the faith in them that heard it. सुन्नेहरूको बिचमा उनीहरूकोमा विश्वासमा त्यो वचन के हुन सकेन? मिसिनु सकेन। अब यसलाई अर्को भाषामा पनि भन्छ, याकुबले पनि यो कुरालाई गर्छ। आउनुहोस्, याकुबको पत्री 1 अध्याय 21 पद पढिदिनुहोस्। याकुब 1 अध्यायको 21 पद।
यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर।
अब यहाँनिर समस्या चाहिँ कारण कहाँ आउँछ? यहाँ चाहिँ अलिकति अझै डिटेल्समा बताइदिएको छ। हेर्नुहोस् त, परमेश्वरले वचन रोप्न चाहनुहुँदैछ, ग्राफ्ट गर्न चाहनुहुँदैछ। ग्राफ्टिङ भनेको के हो भने नि, यो रुख छ एउटा, नफल्ने रुख छ यो, है। यहाँसम्म ठिकै छ, यो नराम्रो छ, यो सुन्तलाले राम्रो फल फल्दैन। अरे त्यो दामी छ, गुलियो रहेछ त्यो सुन्तला त भनेपछि म के गर्नुपर्छ? अब त्यो गुलियो सुन्तलाको एउटा हाँगा ल्याएर यसलाई च्वाट्टै काट्यो, थोत्रेलाई चाहिँ च्वाट्टै काट्नुपर्छ है, राख्नु हुँदैन नि त्यसलाई। यसको त एउटा टुसायो भने फेरि उक्काइदिइहाल्नुपर्छ। थाहा छ होला एग्रिकल्चर पढ्नेहरूलाई अथवा यस्तो गर्नेहरूलाई। अब यसलाई स्वाट्टै काटिदिनुपर्छ कि, अनि त्यो राम्रो फल्ने मिठो खालके सुन्तलाको हाँगालाई चाहिँ यहाँनिर यसलाई बाँधेर, मैले मजाले बाँधेर, ट्याप्प बाँधेर यसलाई राख्नुपर्छ। अब नचलाई राखेपछि त पछि के हुन्छ? यो दुईटा त के हुन्छ? जोडिन्छ। अस्तिको वर्ष अमिलो सुन्तला दिने त अहिले त त्यो जस्तो मिठो सुन्तला पो दिने भयो। किन भन्दाखेरि यहाँ त्यो चिज चाहिँ यहाँ आएर के भयो? ग्राफ्ट भयो, कलमी भयो है। तर त्यो कलमी हुनुको लागि चाहिँ मैले त्यो नचाहिने कुराहरूलाई चाहिँ के गर्नु पर्यो? च्वाट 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 काटेर अब त्यो चाहिने चिजलाई यहाँनिर के गर्नु पर्यो? गाड्नु पर्यो। अनि यहाँनिर मुनिलोबाट यहाँ आएको हाँगाहरूलाई मैले चुट्याउनु हुँदैन। यो हाँगा चाहिँ थोत्रै हो। यसलाई यहाँबाट टुसाहरू आयो भने यो टुसालाई चाहिँ टक्कै भचाइदिनुपर्छ। फेरि यसलाई बढ्नु दियो भने त फेरि यसले त के फलाउँछ? थोत्रै चिजै फलाउँछ। यसलाई बचाउनु पर्यो। यही कुरा यहाँनिर गर्छ। Therefore, okay, James chapter 1 verse 21 के भन्छ भन्दाखेरि, अब तिमीले के गर्छ भन्दाखेरि, ले एपार्ट फिल्दिनेस, फोहोरीपनालाई हटाऊ। फोहोरीपनाले विश्वासमा उन्नति गर्दैन, विश्वासलाई बरु त्यसले अप्ठ्यारो बनाउँछ। यसलाई काटिदेऊ। यसलाई अरू के काटिदेऊ? नटिनेस, नराम्रोपनालाई है, अटेरीपनालाई तिमीहरूले हटाइदेऊ, नचाहिँदा कुरालाई हटाइदेऊ। एन्ड रिसिभ विथ मिकनेस, नम्रतासहित तिमीले के गर? रिसिभ गर। राम्रो फलको हाँगालाई के गर? यसले के भन्नु पर्यो? ए हाँगा, तैँले राम्रो फल फलाउँदैनस्, तँ त्यो यहाँ यो चिज छ, यो फिल्थिनेस छ, नटिनेस छ, यसलाई काटिदिनुपर्छ है। अब तिमी नम्र हुनुपर्छ। अब त्यसलाई के गर्नुपर्छ? तिमीले एक्सेप्ट गर्नुपर्छ। जो आइराखेको राम्रो रुखको हाँगालाई तिमीले के गर्नुपर्छ? एक्सेप्ट गरेर तिमीले त्यसलाई ग्रहण गर्नुपर्छ। अनि त्यसमा तिमी ग्राफ्ट हुनुपर्छ। अब यहाँ के भन्दैछ? Receive with meekness the engrafted word. परमेश्वरको वचन, इनग्राफ्टेड वर्डलाई तिमीले के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। कलमी लाउने जो परमेश्वरको वचन छ, नयाँ परमेश्वरको वचन छ, असल परमेश्वरको वचन छ, त्यसलाई तिमीले इनग्राफ्ट गर्नुपर्छ, which is able to save your soul. त्यसले तिम्रो आत्मिक उन्नति गर्छ। अब नेपालीमा पढिदिनुहोस् त, मजाले बुझ्ने पाराले। आफ्नो आफ्नो बाइबलमा हेर्नु सबजनाले।
यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर।
यो भरपुरी छैन आज सबैकोमा। यो कुराले त इनग्राफ्ट हुनु दिँदैन, परमेश्वरको वचनलाई हाम्रो विश्वासमा उन्नति हुनु दिँदैन है। बढ्नुपर्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्नुपर्छ। तर त्यसको लागि चाहिँ के छ? सबै के हटाएर? फोहोरीपना र दुष्टता चाहिँ हटाउनुपर्छ। दुष्टता छ तपाईँमा है? हँ? कस्तो कस्तो प्रकारको दुष्टता हुन्छ, अबै वर्णन नगरे पनि हुन्छ मान्छेको है। राम्रो हेर्ने मान्छेको विषयमा पनि, सेवा गर्नेहरूको बिचमा पनि दुष्टताहरू हुन्छ। यदि दुष्टता हटाएन भनेदेखि इनग्राफ्ट हुनै सक्दैन। एउटा घमण्डी मान्छेले त्यो घमण्ड नहटाएसम्म, नम्र नभइसकेसम्म, ऊ जत्तिकै घमण्डको वचन, नम्रताको वचन आयो भने, "ए, कहाँ गर्छु म, हँ? म गर्दिनँ" भनिरहेको हुन्छ है। जति नै मेलमिलापको वचन आयो भने उसले ग्राफ्टै हुन सक्दैन। जति नै एकताको वचन आयो भने ऊ इनग्राफ्टै हुन सक्दैन। परमेश्वरको मण्डली विभाजन हुँदैन भन्ने वचन आइरहेको छ, this is the truth. त्यो ट्रुथलाई उसले एक्सेप्टै गर्न सक्दैन, because that naughtiness, that filthiness is still there. त्यो सत्य हो। The truth is, परमेश्वरको मण्डली एउटै हुन्छ। एकता, प्रेम, मेलमिलापमा परमेश्वरको मण्डली बसेको हुन्छ। त्यो सत्य हो, जान्दछ, तर उसले त्यसलाई एक्सेप्टै गर्नु सक्दैन। त्यसमा ऊ मिसिनै जान्दैन, यो विश्वासमा ऊ मिसिनै चाहँदैन, उसको विश्वास बढाउनै चाहँदैन, उसलाई अपडेटै हुन चाहँदैन। अनि ऊ दिन प्रतिदिन ऊ आत्मिक तौरमा उसले भन्छ, धेरैवटा ठुल्ठुलो कुरा गर्ला, तर ऊ आत्मिक तौरमा शैतानले उसलाई कहाँबाट एट्याक गरिसकेको हुन्छ, एन्टिभाइरसहरू। शैतान त मभन्दा त चतुर छ, तपाईँ मभन्दा चतुर छ। यदि हामीले आफैलाई अपडेट गरेनौँ भने we'll be the loser. हामी हारिराखेका हुन्छौँ है, हामी हारिराखेका हुन्छौँ।
यसकारण प्रभुले हामीलाई सहायता गरेको छ। हाम्रो विश्वास चाहिँ के हुनुपर्छ? सबले भन्नुहोस् त, के गर्नुपर्छ? बढ्नुपर्छ। यो अपडेट हुनुपर्छ, अपडेट हुनुपर्छ, एभ्री टाइम अपडेट हुनुपर्छ है। अब हामी पढ्नेछौँ, आउनुहोस् त, कोलोसीको पत्री 21 अध्याय। अब बढ्नु नदिने कुराहरू अघि पनि अलिकति आयो यहाँनिर, किनभने इनग्राफ्ट हुनुको लागि, कलमी गाँसिनुको निम्ति नयाँ स्वादिलो कुराहरू, असल कुराहरू, आत्मिक कुराहरू मेरो जीवनमा पस्नु हो भनेदेखि नम्रतासहित सबै प्रकारका फिल्दी कुराहरूलाई, नटिनेसलाई मैले हटाउनुपर्छ भन्ने कुरा थियो। यो नटिनेस हुनु नै एउटा बाधाको कारण हो नि त, होइन? मेरो भर्सन चेन्ज नहुनु, अपडेट नहुनुको कारण के रहेछ? ममा भएको दुष्टपना। अब यहाँनिर अझै पढिदिनुहोस्, 21को, सरी, कोलोसी 21 होइन, कोलोसी 2 अध्यायको 7 र 8 पढिदिनुहोस्। कोलोसी 2 अध्यायको 7 र 8 पद।
र उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ।
उहाँमै, हेर्नुहोस् है, अब उहाँमै जरा हाल्दै र बनिँदै जाऊ, उन्नति गर्दै जाऊ, त्यसको मतलब।
अनि जसरी तिमीहरूले शिक्षा पाएका छौ, त्यसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाऊ।
विश्वासमा के हुँदै जाऊ? स्थिर हुँदै जाऊ, बढ्दै जाऊ, स्थिर हुँदै जाऊ, उन्नति गर्दै जाऊ। अनि तर के को एउटा होसियारी गर्नुपर्ने रहेछ।
होसियार होऊ।
8 पदमा भन्छ, होसियार होऊ, तर होसियार होऊ, उन्नति गर्दै जाऊ, ठिकै हो, यो कुरा गर्नुपर्छ, तर त्यसको साथसाथमा के पनि हो? होसियार होऊ, बिवेयर। 8 पदमा, Colossians chapter 2 verse 7 and 8. Now we are reading verse 8. Beware. अनि
होसियार होऊ, नत्र कसैले तत्त्वज्ञान।
अब विश्वासमा उन्नति गर्नु नदिने, अपडेट गर्नु नदिने, जवान जवानी, मोडर्न जवान जवानीले याद गर्नु यहाँनिर। मोडर्न, मोडर्न, मोडर्न भन्छ होइन अहिलेकोहरूले, होइन? हामी जस्तो जान्दैनौँ केही पनि भन्छ होइन? उहाँले याद गर्नु त यहाँ के गर्छ? थ्रु the philosophy. केले दिँदैन रहेछ? फिलोसफी भनेको चाहिँ, फिलो भनेको चाहिँ प्रेम हो, सफी भन्दा चाहिँ नलेज हो, जसले चाहिँ ज्ञानलाई के गर्छ? प्रेम गर्छ। यसकारण संसारको ज्ञानले चाहिँ कहिले पनि विश्वासमा उन्नति हुनु दिँदैन। अघि हामी नटिनेस र फिल्थिनेसको कुरा गऱ्यौँ। यो कुराले हामीलाई इन्ग्राफ्ट हुनु दिँदैन परमेश्वरको वचनलाई, अथवा हाम्रो सफ्टवेयरलाई अपडेट, विश्वासको सफ्टवेयरलाई अपडेट हुनु दिँदैन। यहाँनिर भन्छ, अर्को एउटा सफ्टवेयरलाई अपडेट हुनु नदिने चाहिँ के रहेछ? Philosophy of this world. यो संसारको, नेपालीमा चाहिँ के भनेको छ? तत्त्वज्ञान। तत्त्वज्ञान भनेपछि इङ्ग्लिसले चाहिँ भन्दैछ फिलोसफी एन्ड भेन डिसिट। पढिदिनुहोस्।
होसियार होऊ, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा
तत्त्वज्ञान व्यर्थका कुराहरूद्वारा
तिमीहरूलाई सिकार बनाउला।
सिकार बनाउला।
ती कुराहरू मानिसको रीतिथिति।
मानिसको रीतिथिति नै यहाँनिर रहेछ। मानिसको रीतिथिति है, संसारको रीतिथिति थाहा छ? संसारको रीतिथिति पनि यो विश्वासमा उन्नति गर्नको निम्ति बाधाको कारण हो। संसारको ज्ञान मात्रै होइन कि संसारको रीतिथिति, संसारको सिस्टम, संसारको कल्चर, संसारको ट्रेडिसन हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? तपाईँलाई कहीँ बाधा दिइरहेको छ संसारको ट्रेडिसनले, संसारको सिस्टमले, संसारको वातावरणले, संसारको फिलोसफीले? तपाईँमा भएको ज्ञान जो तपाईँले उपार्जन गरिरहनु भएको छ, त्यो ज्ञानले हामीले काम गर्नुपर्छ, ठिकै हो, तर त्यो ज्ञानले चाहिँ हामीले सफ्टवेयर अपडेट हुनुमा, विश्वासमा उन्नति गर्नुको लागि चाहिँ रुकावट हुनु हुँदैन, रुकावट हुनु हुँदैन। अनि यहाँनिर के भन्छ? After the rudiments of this world, not after Christ. पढिदिनुहोस्, त्यहाँ के छ अझै?
र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रीष्ट अनुसार होइन।
संसारको प्राथमिक शिक्षा, संसारमा चाहिँ त्यो प्राथमिक शिक्षाहरू छ नि, संसारमा इम्पोर्टेन्ट कुराहरू हो, संसारको लागि इम्पोर्टेन्ट कुरा हो, जिउनुको लागि, बाँच्नुको लागि, काम गर्नुको लागि इम्पोर्टेन्ट हो। Yes, it is very important. यदि त्यो संसारको नजरले हेऱ्यो भने, त्यो टेलिस्कोपले हेऱ्यो भनेदेखि चाहिँ very, very important, very, very important. तर ख्रीष्टको टेलिस्कोपले हेऱ्यो भने it is secondary. Seek ye first the kingdom of God and his righteousness, and all these things shall be added unto you.
मत्ती रचित सुसमाचार 6 अध्यायको 33 पद, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै कुराहरू तिमीहरूलाई के गर्नेछ? थपिनेछ। के खाउँला, त्यहाँ खासमा त्यहाँ कति बेला भनेको, के खाउँला, के लाउँला, के गरौँला, कसरी जिउँला, कसो होला, खत्तम होला भन्दाखेरि त्यहाँ के भन्नुहुन्छ? यो विषयमा तिमीहरूले के नगर? चिन्ता नगर। चिन्ता के को गर? Seek ye first the kingdom of God and his righteousness. उहाँको धार्मिकताको तिमीहरूले खोजी गर, उहाँको राज्यको तिमीहरूले खोजी गर। यो सबै कुराहरू के खाउँला, के खुवाउँला भन्ने जुन प्रश्नै प्रश्न छ, त्यो प्रश्नको उत्तर म दिन्छु। This is the word of God. यो चाहिँ परमेश्वरको वचन हो। अब परमेश्वरको वचनलाई प्राथमिकता दिने कि संसारको तत्त्वज्ञानलाई के दिने? प्राथमिकता दिने? So this is what the faith is. It depends on your faith. यो तपाईँको विश्वासमा आधारित छ है। किनभने परमेश्वरले त्यसै भन्नुभएको छैन, "My God shall supply all your need." Philippi 3 अध्यायको 19मा, my God, मेरो परमेश्वरले तिम्रो सबै प्रकारको आवश्यकताहरू के गर्नुहुन्छ? My God भन्नुहुन्छ है, कस्तो राम्रो कुरा। नजिकमा राखेर भन्नुहुन्छ, "My God shall supply all your need." है, प्रभुले हामीलाई यो सबै बुझ्नको निम्ति सहायता गरेका हुन्। अब अर्को हामीलाई बुझ्न नदिने कुरा चाहिँ गलातीको पुस्तक 1 अध्यायको 6 पद। अघि पनि अलिकति हामी छुएको थियौँ है। यसले पनि विश्वासलाई अल्याङ तल्याङ बनाइदिन्छ। झुटा शिक्षाहरूले परमेश्वरको वचनलाई अलिकति थपेर, परमेश्वरको वचनलाई अलिकति काटेर, परमेश्वरको वचनलाई अलिकति बङ्ग्याएर, जब 3 अध्यायमा, जेनेसिस च्याप्टर 3मा जब हामी हेर्छौँ, परमेश्वरले जे कुरा भन्नुभयो नि, त्यहाँनिर शैतानले के गर्यो? त्यही कुरालाई नै ल्यायो, झन्डै झन्डै अलिकति घटाएर अलिकति बङ्गाएर। बुझ्नुभयो त कुरा? अलिकति घटाएर, अलिकति बङ्ग्याएर, अलिकति थपेर यसले के गर्छ? जहिले पनि हामीलाई काम गर्छ। यसकारण त संसारमा यति बेसी झुटा शिक्षाहरू छन्, यति बेसी डिनोमिनेसन्सहरू हामी संसारमा पाउँछौँ, किनभने त्यहाँनिर काहीँ न काहीँ परमेश्वरको वचनलाई ट्विस्ट गरिरहेको हुन्छ। अनि यो झुटा शिक्षाको प्रभाव यदि हामीमा छ भने यसले हामीलाई छोड्दैन है, यसले हामीलाई छोड्दैन। बुझ्नुभयो त कुरा? काहीँ न काहीँ हामीले झुटा शिक्षाका कुराहरू मण्डलीमा प्रयोग गर्न चाहिरहेका हुन्छौँ, जसले मलाई पनि विश्वासमा उन्नति गर्नमा बाधा दिन्छ, मेरो परिवारमा पनि बाधा दिन्छ, अनि मण्डलीमा, जुन मण्डलीमा मैले सेवा गरिरहेको छु, त्यहाँ पनि के गर्छ? बाधा दिन्छ। कहिले पनि उन्नति गर्न सक्दैन, कहिले पनि उन्नति गर्न सक्दैन। यसकारण पढिदिनुहोस् त, गलातीको मण्डली पावलले सेवा गर्यो, यति छिटै उनीहरू त अर्कोतिर पो लागेछन्, अर्को शिक्षातिर पो लागेछन्। यसकारण भन्नुहुन्छ, तिमीहरू यस्तो नगर, यस्तो नगर। स्वर्गदूतको भेष लिएर पनि आउँछन् है। दोस्रो कोरिन्थी 11 अध्यायमा त्यहाँ हामी थुप्रै कुराहरू पाउँछौँ, झुटा भविष्यवक्ताहरूको, झुटा कुराहरूको, कस्तो प्रकारको कुराहरू आउँछ है। यहाँनिर यो चाहिँ पढिदिनुहोस्, 3 अध्यायको, सरी, गलाती 1 अध्यायको 6 पदलाई पढिदिनुहोस्।
म छक्क पर्दछु।
म छक्क पर्दछु।
किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनुभयो, उहाँबाट तिमीहरू यति चाँडै अर्को सुसमाचारतिर फर्क्यौ।
पढ्दै जानुहोस् यहाँनिर, 8 पढिदिनुहोस् एकैचोटि।
तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्।
दूतले आएर सुनायो भने पनि नसुन्नु भन्दैछ यहाँनिर। जुन सुसमाचार सुनेका छौ, जुन सुसमाचारमा विश्वास गरेर तिमीले उद्धार मुक्ति पाएका छौ, स्वर्गदूतले आएर सुनायो भने पनि तिमीले नसुन त्यसलाई। That is false. त्यो झुटा शिक्षा हो। झुटा शिक्षा भनेको झुटा शिक्षा है। यसकारण यहाँनिर भन्छ, अनि 9 पनि पढिदिनुहोस्।
जस्तो हामीले पहिले भन्यौँ, त्यस्तै अब म फेरि भन्दछु, कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ, त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्।
यसकारण तपाईँले सुन्नुहुन्छ, यो त बेग्लै बेग्लै खालके पो छ त, यो त अलिक अनौठो अनौठो छ भनेदेखि, "You please go out of my house." मेरो घरबाट तिमी जाऊ। दया गरेर जे आउनुभयो धन्यवाद छ, बरु एक कप चिया खानुहुन्छ भने खानुहोस्, जानुहोस्, तपाईँको कुराहरू सब बन्द गरेर राख्नुहोस्, म सुन्नु चाहदिनँ। तपाईँले जब थाहा पाउनुहुन्छ, किनभने त्यो सुन्नुभयो भनेदेखि फेरि त्यसले तपाईँको यसलाई के गर्छ? बिगारिदिन्छ। तपाईँको विश्वासमा त्यसले ढलपल ल्याउने गर्छ। सो विश्वासलाई अर्को ढलपलाउने कुरा चाहिँ के छ? झुटा शिक्षा छ।
झुटा शिक्षा चाहिँ हामीले सुन्नु हुँदैन। यस्तो मान्छे आउँछ, कोही अलिअलि ढल्पन जस्तो लाग्यो भनेदेखि त्यसलाई के गरिहाल्नुपर्छ? दाजु, दिदी, तपाईँ आउनुभयो, धन्यवाद छ है, तर यो कुरा म सुन्न सक्दिनँ, यो कुरा मलाई नबुझाए पनि हुन्छ, यो कुरा विषयमा मलाई ज्ञान छ, तपाईँ जान सक्नुहुन्छ। यदि चिया पिएर जानुहुन्छ भने चिया बिस्कुट के के हुन्छ म तपाईँलाई दिन सक्छु, यो पिएर तपाईँ गइदिनुहोस्, नसुन्नुहोस् पनि त्यस्तो कुराहरू। This is very important. किनभने यस्तो कुराले हामीलाई के गर्छ, विश्वास जो मेरो छ त्यो विश्वासलाई के गर्ने काम गर्छ, धमिल्याउने काम गर्छ है। अर्को कुरा पनि हामी पढौँ। अब ल समय सकेछ, एउटा कुरा गरेर म टुङ्नुपर्छ न, अब भोलि एक दिन मात्रै समय छ है। अब अर्को कुरा चाहिँ के हो भने अब यसमा हामीले उन्नति गर्नुपर्छ है, उन्नति चाहिँ गर्नु पऱ्यो है, पुरा हामीले बढ्नु दिनुपर्छ है, पुरा बढ्नु दिनुपर्छ हामीले यसलाई, किनभने परमेश्वरले चाहना गर्नुहुन्छ है। अपडेट भएको भएकै भएको भएकै भएको भएकै हुनुपर्छ। एक दुईवटा पदहरू मात्रै हामी पढ्छौँ, आउनुहोस् त। पहिला तिमोथी 2 अध्यायको, त्यो नगरौँ, यसो गरौँ, अब हामी यसो गरौँ, मेरोमा समय कम्ती भयो, म अलिकति घुमाउँछु है कुराहरू। ल यसो गरौँ, यो अर्को कुरालाई हेरौँ। त्यो चाहिँ के हो भनेदेखि अब जो यो विश्वास छ, यो विश्वास चाहिँ त्यत्तिकै बस्नु हुँदैन। यो विश्वासले चाहिँ के गर्नुपर्छ, उन्नति गरेर यो विश्वासले चाहिँ काम पनि गर्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, यसकारण म यसलाई चाहिँ गर्छु, काम गर्नुपर्छ। किनभने परमेश्वरको वचनले के भन्छ भने याकुबले यो 1 अध्याय 2 अध्यायमा यसरी मजाले व्याख्या गरेको छ। अनि यसलाई पनि मिसइन्टरप्रेट भएको छ है संसारमा। विश्वास चाहिँ काम बिनाको विश्वास चाहिँ के अरे, व्यर्थै हो अरे। बुझ्नुभयो त? विश्वास हुन्छ भनेदेखि चाहिँ त्यहाँनिर के हुन्छ, विश्वास अनुसारको के हुनुपर्छ, काम पनि हुनुपर्छ। अब्राहमले विश्वास गरे ठिकै हो, तर विश्वास गरेर कहिले हो कहिले खोइ 25 वर्ष भइसक्यो, अब कहाँ 1 वर्ष भए पो त नि, लु अनि बिचमा भयो पनि हुन्छ। अलिकति बिचरा अब्राहमलाई पनि याद गर्नुपर्छ है। त्यहाँनिर छ त्यो हागारको के अरे इस्माइलको जन्म भएको छ त्यहाँ हतार गर्दाखेरि, अथवा रुडिमेन्ट्स अफ this world, उसकै त होइन कि यस्तो आइडियाहरू आयो नि त है। कसकोबाट आयो आइडिया? कसकोबाट आयो? साराकोबाट आइडिया आयो क्या, उसको पत्नीकोबाट आइडिया आयो। ठिकै होला भनेर उसले, उसको विश्वास थियो र पनि उसले के गरेन, बिचरा त्यहाँ अलिकति लड्यो, जो चाहिँ अहिले के भएको छ, इजरायलको लागि समस्या, अरूको लागि पनि समस्या भइरहेछ हो। बुझ्नुभयो त कुरा? अलिकति अधिरजी अथवा अलिकति अरूको कुरा सुन्दा हुँदी त्यो कुरा, तर यदि विश्वास छ भनेदेखि ऊ अडिग बस्नुपर्छ, त्यो चाहिँ काम हो। यसकारण विश्वास चाहिँ के, विश्वास छ भनेदेखि के पनि हुनुपर्छ, विश्वास अनुसारको के पनि हुनुपर्छ, काम पनि हुनुपर्छ। बुझ्नुभयो? यदि काम छैन भनेदेखि चाहिँ त्यो विश्वास चाहिँ के अरे, मरेको तुल्य अरे। पद मात्रै पढौँ। पहिला याकुबको पत्री आउनुहोस् त, 1 अध्यायमा आउनुहोस् अथवा 2 अध्याय पहिला आउनुहोस्, 2 अध्यायको 17 पद, याकुब 2 अध्यायको 17 पद, याकुब 2 अध्यायको 17 पद।
यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैनन् भने एक्लो भई त्यो मरेको हुन्छ।
विश्वास पनि कामहरू छैनन् भने मरेको हुन्छ। कामहरू छैन भनेदेखि काम विश्वास अनुसार कामै गर्दैनौँ, विश्वास अनुसार हामी जिउँदैनौँ। विश्वास बुझ्नुभयो नि त होइन? बुझ्नु हुँदैछ कुरा कि साह्रो भयो तपाईँहरूलाई भन्नुहोस् त? मैले कोसिस गरेको छु एकदमै सबैले बुझोस् भन्ने मेरो इच्छा छ है। यदि त्यो विश्वास छ मेरोमा, अथवा तपाईँले बुझ्नुभयो कि यसलाई चाहिँ यसरी गर्नु पर्दो रहेछ भन्ने तपाईँलाई कतै प्रभुको वचनबाट तपाईँकोमा त्यो विश्वास उत्पन्न भयो भने अब त्यो यसरी गर्नु पर्दो रहेछ भने चाहिँ त्यसरी नै गर्नु चाहिँ विश्वास अनुसारको काम हो कि होइन? बुझ्नुभयो त कुरा? त्यो विश्वास अनुसारको काम हो। यसकारण विश्वास भएपछि त्यो विश्वास अनुसार मैले जिउनु पनि सिक्नु पर्छ। यसकारण गरिनँ भनेदेखि चाहिँ त्यो विश्वास चाहिँ के तुल्य अरे? मरेको तुल्य। 1 अध्यायको पढिदिनुहोस्, फेरि 22 पदलाई पनि पढिदिनुहोस्।
तर तिमीहरू वचन पालन गर्नेहरू हो,
वचन पालन गर्नेहरू हो,
सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्।
सुन्नेहरू मात्र होइन, धोका दिन्छ। वचन सुन्ने हो भने चाहिँ के आउँछ? विश्वास उन्नति हुन्छ, विश्वास उत्पन्न हुन्छ है। तपाईँहरू अनि विश्वास उत्पन्न हुनु अनि त्यो अनुसार के गर्नु? काम पनि गर्नु। बुझ्नुभयो त कुरा? यो चिज हाम्रोमा हुनुपर्छ। आउनुहोस् इफिसी 6 अध्यायको 16 पद, इफिसी 6 अध्यायको 16 पद। अब यो विश्वासले चाहिँ कसरी हुन्छ भने नि, आउनुहोस् त त्यहाँनिर, पहिला पढ्नुहोस्, त्यहाँदेखि म व्याख्या गर्छु। यहाँ प्रेमको कुरा आउँछ, गर्नुहोस् त। इफिसी 6 अध्यायको 16 पद पढिदिनुहोस्, छिटो छिटो पढिदिनुहोस्।
यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू सामर्थ्य हुनेछौ।
अब विश्वाससँग के रहेछ? विश्वास चाहिँ के रहेछ? विश्वासले के गर्न सक्दो रहेछ? यो ढाल रहेछ। बुझ्नुभयो त कुरा? शत्रुहरू आयो, शत्रुले तपाईँकोमा आयो, ढाल तपाईँकोमा यत्रो साइजको ढाल, ए यसकोमा यत्रो साइजको ढाल छ, सानसानो काँडले पनि चल्छ भनेर त्यसले काँड फ्याँकिदिन्छ। तपाईँले ढाल यसो गर्नुभयो, त्यो त सुत्त छिरेर जान्छ, किनभने तपाईँले अपडेटै गर्नुभएको छैन विश्वासको ढाल। बुझ्नुभयो त कुरा? विश्वासको ढालले के जोगाउने काम गर्छ? यस्तो पार्टलाई जोगाउने काम गर्छ। बुझ्नुभयो कुरा? मैले अघि भन्दैछु, शत्रुले के गर्छ? यसकारण शत्रुसँग युद्ध गर्नु हो भनेदेखि चाहिँ नि शत्रुकोमा नभएको हात हतियार चाहिँ मेरोमा हुनु पऱ्यो नि त, कि कसो हो? युद्धमा के हुन्छ भनेदेखि अमेरिकासँग किन सबैजनाले युद्ध गर्नु डराउँछ? किनभने त्यसमा त एकदम लेटेस्ट लेटेस्ट अपडेटेड चिजहरू छ उसकोमा, हँ? अनि उसले लुकाइ लुकाइ के के गरेको हुन्छ। इरानको के अरे इराकको त्यहाँनिर उसले ध्वंस गर्नु सक्यो, किन सक्यो? किन भन्दाखेरि इरानकोमा भएको हतियार तयार अरू आर्म्स एमुनेसन भन्दा अमेरिकाकोमा के थियो, त्योभन्दा शक्तिशाली चिजहरू थियो है। यसकारण सजिलैसँग के गर्नु सक्यो? जित्न सक्यो। हँ? अब यहाँनिर त बस्तीतिर हामी के पाउँछ? काँड पाउँछ नि है। मेरोमा काँड छ, काँड यस्तो हिर्काउँछ कि यसले काँड सानो चरालाई पनि झार्नु सक्छ। उताबाट चाहिँ एकदम ऊ कहाँबाट के अरे कन्ट्रोल गरेर राख्ने बम झार्ने सामान भएको लेटेस्ट टेक्नोलोजी भएको मान्छे उताबाट आयो। यसले आफ्नै कुरामा घमण्ड गर्दै बस्यो, मेरो त काँड यस्तो सिज जान्छ कि एउटा चराको त म आँखामा हान्छु भने तिनैमा हान्नु सक्छु भनेर ऊ घमण्ड गर्दै बसेर हुन्छ? यदि त्यो मान्छेमा सुरक्षित उसले राख्नु चाहन्छ भने त्यो मान्छेको भन्दाखेरि उसकोमा के हुनुपर्छ? हतियार अझै पावरफुल अपडेटेड हतियार हुनुपर्छ। यसकारण विश्वासको ढालले तपाईँलाई सुरक्षा दिन्छ, तर त्यो ढाल चाहिँ के हुनु पर्यो? अपडेटेड ढाल हुनु पर्यो, अपडेटेड ढाल हुनु पर्यो। शैतानको भन्दाखेरि, शैतानकोमा भएको भन्दाखेरि तपाईँकोमा त्यो बलियो हुनु पर्यो है। अनि जब त्यसलाई थाहा पाउँछ, ए यसलाई त यति गर्दै यो त ढलिहाल्छ, यसलाई त नि यसो देखाउनुपर्छ कि पैसा यसो देखाउनुपर्छ कि यो ढलिहाल्छ, उसलाई थाहा छ नि त यो चाहिँ पैसामा चाहिँ के छ, लाताकुतुक भइहाल्छ भन्ने थाहा पाएपछि उसले थाहा पाउँछ त शैतानले त सबै है। अब उसले के गर्छ, हेर यहाँ के देख्यो, शरण परिहाल्छ शैतानको है। तर अर्को मान्छेले पनि यसो गर्छ, उसले त के गर्छ, विश्वासको ढाल गर्छ। त्यो म त म्याथ्यू 3:16, के अरे 6 अध्यायको 33 पद, Seek ye first the kingdom of God and his righteousness, all these things shall be added unto you. मलाई चाहिँदैन तिम्रो। आमामामा, हेर्नुहोस् त, उसले त के गर्छ, पैसा देखाउँदा त यसो गरेर के देखाइदियो, के देखाइदियो, उसको विश्वासको ढाल देखाइदियो है। अर्को आउनुहोस्, यसलाई अर्को पद पढिदिउँ त, आउनुहोस् त, पहिला थेसलोनी 5 अध्याय, पहिला थेसलोनी 5 अध्याय, 5 अध्यायको 6 पद, ब्रेस्ट प्लेट अफ फेथ। यहाँ चाहिँ के छाती पाता भनेको छ। अघि चाहिँ सानो ढाल थियो, ढालले जताततै जोगाउनु सक्छ, अब यो त झन् इम्पोर्टेन्ट हो। छाती पाता कहाँ लगाइन्छ? कहाँ लगाइन्छ? इम्पोर्टेन्ट चिज मुटुको यहाँ एकदम यहाँनिर जहाँनिर डेलिकेट चिजहरू बसेको हुन्छ, छाती पाता, विश्वासको छाती पाताको कुरा गर्छ यहाँनिर। पढिदिनुहोस्, पढिदिनुहोस् फट्टै। कति पद?
तर हामी चाहिँ जो दिनका हौँ विश्वास र
8 पद। First Thessalonians chapter 2 verse 8,
तर हामी चाहिँ जो दिनका हौँ
ए सरी 5 verse 8।
विश्वास र प्रेमको कवच।
विश्वास र प्रेमको कवच अथवा ब्रेस्ट प्लेट, जसले हामीलाई सबै इम्पोर्टेन्ट अर्गन्सहरूलाई के गर्छ, सुरक्षित राख्छ। कोही बेला खुट्टा भाँचिनु सक्छ, ठिकै छ, खुट्टा भाँचोस्, म मेरो प्राण त त्यसले लानु सक्दैन है, मेरो हात जाला, तर मेरो त्यहाँ मेरोमा अर्को छाती के अरे सिल्ड अफ फेथ पनि छ, त्यसले म कोही कोही बेला जोगाउनु पनि सक्छु, अलिअलि जोगाउनु पनि सक्छु। र प्रभुले हामीलाई सहायता गरेका हुन् है। यो हतियार कति इम्पोर्टेन्ट छ नि। अझै अर्को पढिदिनुहोस्, पहिला यूहन्ना 5 अध्यायको 4 पद। अब यो चाहिँ हामी विजयी कसरी बन्न सक्छौँ? 5 अध्यायको 4 पद। आज हामीलाई विजयी बनाउन चाहनुहुन्छ है, विश्वासमा उन्नति हुँदै, उन्नति हुँदै, उन्नति हुँदै, जति उन्नति हुन्छौँ नि त्यति नै हामी विजयी हुँदै जान्छौँ। हामी जयवन्त जीवन हामी त्यति नै परमेश्वर जस्तो त्यतिकै हुँदै जान्छौँ, परमेश्वरको रूपमा हामी परिणत हुँदै जान्छौँ अनि हामी जयवन्त हुँदै जान्छौँ, पहिलो फलमा उठाइने योग्यको हुँदै जान्छौँ। त्यो हुनुको लागि चाहिँ तपाईँ र ममा चाहिँ विश्वासको के हुनुपर्छ? उन्नति हुनुपर्छ। आज पनि त्यही विश्वास, भोलि पनि त्यही विश्वास। विश्वासमा उन्नति गर्नै दिँदैन, ग्राफ्टिङ हुनै दिँदैन, मिसिनै दिँदैन है। परमेश्वरको वचन सुन्दै सुन्दैन, पढ्दै पढ्दैन, मेडिटेट गर्दै गर्दैन, ध्यान दिँदै दिँदैन, हुँदैन। आउनुहोस् त, उन्नति गर्नुको निम्ति, ओभरकमर्स हुनुको निम्ति, विजयी हुनुको निम्ति, यहाँनिर पढिदिनुहोस्, 4 पदलाई पढिदिनुहोस्।
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ।
जय प्राप्त गर्छ।
अनि हाम्रो विश्वास नै यो विजय हो।
यो विश्वास नै यो के हो? विजय हो।
जसले संसारमाथि जय प्राप्त गर्छ।
And this is the victory that overcometh the world, even our faith. First John chapter 5 verse 4. So ultimately आयो। यसकारण प्रभुले सहायता गरेका हुन् है। हामी प्रत्येकको केही न केही विश्वास छ। Let us examine ourselves. दोस्रा कोरिन्थी 12 अध्याय 5 पदलाई हामी पढ्छौँ। 13 अध्याय 5 पद पढौँ, हामी सबै मिलेर पढौँ। त्यहाँ लेखेको छ, यदि हामी examine yourself whether you are in faith or not, otherwise you will be a reprobate. तिमी निकम्मा ठहरिन्छौ। हेर्नुहोस् त, जाँच गरौँ है, आज जाँच गरौँ हामी सबैले, म कति उन्नति गर्दैछु विश्वासमा। यदि मैले गरिनँ भने म के हुन्छु? निकम्मा ठहरिन्छु। जयवन्तको कुरा यहाँ छ। यदि हामी इक्जामिन गरेर म त होसियारी हुनुपर्ने रहेछ भन्छु भने म जयवन्तको दिशातिर म लम्किराखेको हुन्छु। तर मैले गर्दिनँ, ए चल्छ चल्छ चलेगा गाडी, खानुपर्छ पिउनुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो छ काम त्यो छ काम, संसारको रुडिमेन्ट्स अफ this world है, फिलोसफी अफ this वर्ल्डलाई हामीले पुरा बस्नु दिइरहेका छौँ भनेदेखि के हुन्छ? We will be reprobate. हामी निकम्मा ठहरिन्छौँ। पढिदिनुहोस्।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
Second Corinthians chapter 13 verse 5.
तिमीहरू विश्वासमा छौ कि छैनौ?
तिमीहरू विश्वासमा छौ कि छैनौ? सुन्नुहोस् राम्रो, तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच।
आफैलाई जाँच। Let us examine ourselves. मेजमा आउँदाखेरि हामी जाँच्छौँ, मेरो जीवन ठिक छ कि छैन। यहाँनिर जाँचको कुरा गरिँदैछ। Let us examine ourselves whether we are in faith or not. यदि त्यहाँदेखि
आफैलाई प्रमाण गर।
आफैलाई प्रमाण गर। प्रमाण कसरी गर्छौँ? विश्वासमा छौँ भन्ने कुरा कसरी प्रमाण हुन्छ? कसैको उत्तर? त्यो अनुसार हामी के गर्छौँ? काम गर्छौँ है। विश्वास हो भने त्यहाँ काम आउँछ है। अनि
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
तिमीहरू निकम्मा हौ। यहाँ एउटा पद आयो झट्टै याद, कोलोसीको पत्री 2 अध्यायको 7 पद पढिदिनुहोस् त। एउटा पद पढेर हामी उयो गर्छौँ। यो पनि इम्पोर्टेन्ट थियो, यो मैले अघि भेटेको थिएँ कि म यहाँ बिर्सेछु। 2 अध्यायको 7 पद, होइन, इफिसी भनेको छ, इफिसी 2 अध्यायको 7 पद। लु ढिलो भयो, पढिदिनुहोस् है। 2 अध्याय होइन, 3 अध्याय, इफिसी 3 अध्यायको 17 पद, 3 अध्यायको 17 पद।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएका र जग बसालिएका हुँदै।
यो प्रेम चाहिँ के हो भने नि वर्क हो। यो हाम्रो काम चाहिँ प्रेममा हुन्छ। बुझ्नुभयो त कुरा? काम, प्रेमले के देखाउँछ? काम है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् है, विश्वासमा उन्नति गर्नको निम्ति। Let us एकछिन समय हामी घुँडामा बसौँ अनि आफैलाई जाँचौँ, whether we are in faith or not. विश्वासमा छौँ कि छैनौँ हामी आफैलाई जाँचौँ अनि प्रभुसँग प्रार्थना पनि गरौँ, प्रभु मलाई सहायता गर्नुहोस्, म दुर्बल छु, म कमजोर छु है, म पतरस जस्तो म के हेरिपठाउँछु, यो प्रभुले भन्नुभयो, आऊ तिमी। ऊ पानीमाथि हिँड्दैछ, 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 हिँड्दैछ। आऊ प्रभु आऊ। अनि ऊ पानीमाथि हिँड्न थाल्यो। This is impossible. तर परमेश्वरको साथमा के हुन्छ नि, मान्छेको दृष्टिमा, rudiments of this world, philosophy of this world, tradition of this world, law of this worldले के भन्छ? मान्छे पानीमाथि हिँड्नु सक्दैन। तर फेथले भन्छ, he can. किनभने परमेश्वरले के गर्नुभएको छ? प्रभु येशूले आज्ञा गर्नुभएको छ। अनि ऊ हिँड्यो पनि। तर जब उसले आँधीबेहरी, तुफान इत्यादि कुरालाई देख्यो, उसले आफैलाई के गरेको थाहा पायो? डुब्दै गरेको थाहा पायो। त्यति बेला उसले के गर्यो? चिच्यायो। यसकारण संसार छ नि त, परिस्थिति छ, कसको छैन समस्या भन्नुहोस् त आज? कसको छैन विभिन्न प्रकारको कुराहरू? सबैको छ, मेरो पनि छ, कम्ती छ, बेसी छ, तर सबैको छ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। We walk by faith, not by sight. हामी हेरेर होइन, पत्रुस जस्तो हेरेर होइन। प्रभुले हामीलाई सहायता गरेको हुन्। हामी दुर्बल छौँ, कमजोर छौँ, म पनि दुर्बल छु। यहाँ ठुल्ठुलो कुरा गर्दैछु म, होइन? ठुल्ठुलो कुरा म आफैलाई भन्दैछु, ए, यस्तो ठुल्ठुलो कुरा गर्दैछस् है। यो वचन मेरो लागि पनि हो। म आफै आफ्नो यहाँनिर मलाई परमेश्वरले हिर्काउनु हुँदैछ है। मसँग पनि प्रभु बात मार्नु हुँदैछ। प्रभुले सहायता गरेका हुन्। Let us examine ourselves है। प्रभुले हामीलाई सहायता गरेका